उसको त्यो एउटा कविता सुनेस् तपाईँले लामो, एक कस्ती वहाँ भी आई थी, हमारी कस्ती डगमगाई थी, जो कभी न डगमगाई थी, तुम्हारी याद आए तो कभी कभी रो लेंगे।
रोलिङ्गी अनि
सोलेंगे भन्छ नि।
चाहिँ ब्याङ्कक जानु 10 लाख चाहिँदैन क्या, 64,000 रुपियाँ पनि भयो भने जान्छ क्या ब्याङ्कक।
त्यो 64ले पनि यहाँ मान्छे गाँड पोलिरहेको छ नि त, कमाउनु नसकेर गाह्रो छ नि त।
ठमेलमा एलओडीमा गएर पैसा पनि 15,000 तिरेको चाहिँ चिपिन गरेर केटाहरूले तिर्सिन्छ।
हो त्यो केसमा चाहिँ मिल्यो।
अनि एभ्री त्यो महिनामा म चाहिँ 3चोटि पुगेको छ त्यस्तो ठाउँहरूमा। म चाहिँ हेर्दा हेर्दा पैसा त 27,000 त कहाँ गयो कहाँ गयो चाहिँ मेरो त्यो
क्लब गएको बेला केही नहुने चिल्ड्रेन आफू क्लब नहेर सुध्रेपछि ल माथिले केटी उठायो ल चारजना ग्रुप आएको थियो विदेशीहरू क्या दामी होइन, ड्रिङ्क पनि ड्रिङ्क हामीले खुवायो तर पैसा तिनीहरूले तिर्दै आएर ल
होइन। अनि त्यसो बिहानै उठेर त्यो किन गर्नु पऱ्यो यार छुट्टी गएर
त्यो नि हो।
होइन। छुट्टी भनेको त आनन्दसँग केही गर्नु मन लागेन भने केही नगर्ने हो। त्यो लास्ट एक्टिभ भएर मान्छे छुट्टीमा वाइल्ड गरिदिरहेको हुन्छ नि, मलाई झगडा छ त्यस्तो त हुन्छ नि। धेरै चिजको थोरै लाइफमै काम लाग्छ क्या यो चिज। धेरै चिजको थोरै मजा लिनु सट्टा थोरै चिजको धेरै मजा लिने क्या लाइफमा क्या, त्यो हो क्या लाइफको सूत्र। म चाहिँ त्यसरी सोध्छु क्या ब्रो।
हो ठिक छ ठिक छ, गर्नु गाह्रो छ फेरि, चञ्चल मन हुनु भएन, एकाग्रता चाहियो।
सुन्दा ठिक लाग्ला नि तिमीहरूलाई, गर्नु चाहिँ गाह्रो छ है, फेरि गर्नु चाहिँ गाह्रो छ, चञ्चल मन हो नि त राजा। अनि
पहिला पहिला चाहिँ मलाई रिस उठ्थ्यो होइन, त्यो पिट्छ यस्तो पिट्ने यस्तो यस्तो कुराहरूले त्यो बेलामा होइन, त्यो स्कुल सकेर कलेज जाँदा पनि असलै बुढाहरू टाइपको यस्तो लाग्थ्यो। अहिले त म कस्तो, अहिले आफू यो ठाउँमा पुग्यो नि त धेरै कुराहरू झेल्यो देखियो, कुटेरै ठिक बनाएर रहेछ मासले।
हो नि ब्रो, कुटेरै ठिक बनाएर रहेछ त नि।
क्या खतरा बोल्दा है खै, किन किन एकजना त राम्रै हो जस्तो लाग्छ हौ त्यो हुन्छ नि यसो त्यहाँ चुरो यसो तिमी जो मैंने देखा तिमीले जो मैंने जाना, अनि बाउ आमासँग चुरोट लुकाएको छ नि त उसको लागि क्या
त्यही त हुन्छ नि। एक्ज्याक्टली ब्रो, बिहेमा क्या सही हो क्या, हो त्यही भने मैले ठ्याक्कै ब्रो, त्यही भने क्या त्यो फिलिङ हुन्छ नि।
भन्छ नि। त्यसपछि बल्ल एक फुल रक्सी किन्नु
त्यो कहाँ गयो
अफिस बाहिर, अनि केटाहरू चेस गर्यो
दाइ,
अँ भन त कान्छी, कस्तो भयो इक्जाम?
अहिले त त्यहाँ बिहान छ, एक्जाम सक्ने बित्तिकै दिन्छु भन्दा हुँदैन अरे।
हे त्यति सानो कुरामा रोको तिमी? त ल पख, आयो पैसा। आयो रेमिट?
आयो रेमिट।
नेपालीहरूद्वारा सञ्चालित कम्पनीलाई प्रतिनिधित्व गर्न पाउँदा गर्व लाग्छ। यो छिटो, भरपर्दो, कानुनी रूपमा सुरक्षित हुनुका साथै उत्कृष्ट रेट पनि दिन्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्। आयो रेमिटबाट भर्खरै आइहाल्छ नि।
Powered by Ayo Remit. यदि युकेबाट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने आयो रेमिट नै गरौँ। Highest rate every time guaranteed. Supported by 977 Grocery. अब युकेमा save your taste of Nepal any time anywhere. Partnership with Nepal Foods, the essence of Himalayas. Supported by Paparazzi Nepal.
जन्मदिनको तिथिको दिन चाहिँ अनि टक्क मन्दिर गइदिएर होइन, टक्क अनि अब त्यो रमाइलो क्या लाइन बसेर
माथितिर उता डेटिङ सेटिङ बसिरहेको हुन्छ नि होइन, अन्त माथिबाट त्यो पुरै यत्तिकै हेरेर बस्छ नि, त्यहाँ पर तिन चारजनाहरू थियो क्या।
माथि त फुल डेटिङ सेटिङ भएर आउँछ। बेलुका आरती, आरतीबाट हेर्ने टाइपको। अब त्यो उताबाट कस्तो नि अहिले त अब माघको यो बेलामा उताबाट टक्क घुमेर नै आउँछ नि त, गुहेश्वरीहरूतिर घुमेर आउँछ होइन। अनि त्यताबाट घुमेर आउने मान्छे टक्क पशुपति दर्शन सर्शन गरेपछि माथि गएर बसेर प्रेयर सेयर अब हेर्ने त्यो टाइपको। पशुपति
पशुपति धेरै हेरे त मैले पशुपति प्रसाद होला जस्तो लाग्ने कि।
पशुपति त तर एरिया पनि दामी छ त्यो, जस हुनुपर्ने अझ राम्रो चाहिँ भनौँ न पुरा जङ्गलै जङ्गल। पशुपति एरिया त कस्तो हुनुपर्ने हो भन्न, टक्क उता जङ्गल सङ्गल होइन, मृगसृग होइन घुमिरहेको होइन, त्यस्तो टाइपको क्या।
ए त्यही उ त्यो गरेर राख्नुपर्ने है, प्रोटेक्ट गरेर
अब त्यो त्यहाँबाट होइन गाडी साडी रोकेर अथवा बाइक त्यस्तो क्या, मृगहरू होइन टक्क लाएर अनि टक्क घुमिरहेको चौरमा अनि त्यो दुबो घाँसहरू टाइपको, अनि चट्ट हरियाली क्या, अनि सफा हरियाली बास्ना आउने क्या, श्रीखण्ड बास्ना आउने होइन।
त्यो सिटीको बिचमा पनि होइन प्रिजर्भ गरेर राखेर त्यस्तो के शान्त होइन टक्क झट्ट मिलेको होइन
अनि त्यसपछि त्यस टाइपको क्या अब बुझ्नुहोस् त्यो हो नि त।
हुन त हो।
गाई पालेछ ल गोरु हो ल नन्दी हो, नन्दी त हो भन्दैमा अब नन्दीलाई हग्दै हिँड्न दिने त अब मलाई बाटोभरि गुनेको क्या अब हुन्छ नि।
त्यो त्यसमा पनि ध्यान चाहिँ अलिकति आकर्षण गर्न चाहन्छ हामी होइन, यति त भन्न पायो होला नि।
क्या इमोसनल हान्ने क्या त्यो पूजा सामान लिने मान्छेहरूले क्या।
त्यो त्यो के भन्ने त भन्दा
धेरै लानु पर्दैन, अलिकति मात्र भए नि लैदिनुहोस् न टाइपको क्या अब हुन्छ नि।
ए त्यो बहिनीहरू थियो कि ए
बुढीहरू बहिनीहरू अनि अगाडि छैन यहीँबाट लानुहोस् न टाइपको होइन। ल अनि म चाहिँ मेरो चाहिँ एउटै आइडिया क्या, हाम्रो अगाडि जानुहरूले लैसक्नुभयो भन्ने।
के गर्नु ए अनि ठिक ए ल भने सकियो, ए ल पनि छैन ए
त्यसपछि कन्भर्सेसन बन्द क्या। अनि त्यो इग्नोर गरेर गिल्ट पनि भएन होइन।
अँ उसले पनि बुझ्यो आफूले पनि बुझायो।
अनि त्यस उसले पनि बुझ्यो, हाम्रो अगाडि मान्छे गइसक्नु उहाँले लैसक्नुभयो भनेपछि सिद्धो क्या।
अरू अरू यस्तो धार्मिक स्थल कहाँ कहाँ घुमेको छ त? लुम्बिनी गयो, लुम्बिनी त गयो है, कतिचोटि गयो?
लुम्बिनी गयो, लुम्बिनी एकचोटि गएको छु म, तर फेरि जान चाहन्छु म।
त्यो घुमेरै भ्याएन होला।
घुम्न त घुमेँ तर सबैतिर एउटै जस्तो लाग्यो। तर त्यतिखेर चाहिँ मलाई भनौँ न लुम्बिनी जाँदाखेरि लुम्बिनीमा चाहिँ अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको आफ्नो म्युजियम टाइपको छ होइन।
अँ छ नि त्यो। अँ
तर त्यसमा अब यताउति इन्टरेक्टिभ टाइपको भयो भएन, अब त्यो सजिलो होइन, हिँडेर जानुपर्ने हो कि गाडी हो, कस्तो गाह्रै थियो क्या त्यो ठुलो एरिया भएर हो कि होइन।
कुन बेला गएको होला तपाईँ?
गर्मीमा गयो
है गर्मी साल कति, एक वर्ष अगाडि
जस त्यतिखेर गर्मी थियो यार।
जे होस् त्यतिखेर गर्मी थियो अरे होइन, कति वर्ष अगाडि?
पहिला पहिलाको बुढापाकाहरूले त्यस्तो अरे क्या अब।
पहिला जाँदा त त्यस्तो गाह्रो थियो, अहिले त तपाईँको त्यो के भन्छ सिटी सफारी जस्तो पनि पाउँछ, त्यसले पुरै
हो त्यस्तो सजिलो हुन्छ क्या। अनि गाइड गर्नुपर्छ क्या, जस्तो लिएर गएर अनि त्यो कसो कसैले भन्ने हुनु पऱ्यो क्या त्यहाँ हुन्छ नि।
बुझाउने। अँ
के हो त अब त्यो जस्तो हेर्दाखेरि बुद्ध जस्तो त
त्यसको नि प्याकेज होला नि सायद, त्यो पुराउने पनि अनि बुझाउने पनि अनि कुर्ने अनि होल डेमा भ्याउने।
अब त्यो बुद्ध भनेको छ होइन, बुद्ध जस्तो पनि देखिन्छ, तर फेरि तरबार छ क्या हातमा, मालो साइको क्या अब बुद्धको हातमा तरबार भन्ने टाइपको हुन्छ नि।
ए तर त्यो घुमेरै अहिलेसम्म घुमेर राम्रो भ्याएको छैन भने त्यो।
मलाई फेरि जानु मन छ, किनकि यता श्रीलङ्का गएर आइसकेपछि चाहिँ 85% बुद्धिज्म क्या श्रीलङ्कामा होइन। अनि त्यहाँ हाम्रो यहाँ जन्मेर ब्रो त फैलिँदै गएर उतातिर त वाइल्ड भइदिएको रहेछ क्या, थाइल्यान्ड साइल्यान्ड डाङडुङ यताउति होइन, चाइना चाइना माथि जापान बुद्धिज्म क्या फैलाइदियो क्या।
तपाईँ थाइल्यान्ड अस्ति कहाँ गएको तपाईँ तिनजना फ्यामिली नै?
हामीले श्रीलङ्का
श्रीलङ्का, ए श्रीलङ्कामा गएको हो, त्यो स्विमिङ पुलमा खेलेर
हो रमाइलो हो जोस्।
लास्ट टाइम चाहिँ थाइल्यान्ड गयो।
थाइल्यान्ड लास्ट टाइम चाहिँ बाली र भियतनाम।
के हो तपाईँ त जहाँ जहाँ बुद्धिस्ट छ त्यहाँ त एक्सप्लोर गर्दै जाने हो कि जुरिया हो कि है?
त्यस्तै भइरहेछ यार मलाई यार, त्यही भएर क्या इम्प्याक्ट परिरहेछ क्या।
ए
अनि फुचेलाई पनि, फुचेले पनि बुझ्छ क्या बुद्ध भगवान्, ओ माने पेमे हो लगाइदिए भन्छ बिहान भात खाने बेलामा होइन।
ए
अनि त्यसपछि बुद्ध सुद्ध त्यो यस्तो खालको भिडियो आउँछ क्या, टक्क लगाएर एउटाले फुटबल हान्छ होइन, अनि त्यो मूर्ति जस्तोमा हान्छ ढुङ्गामा, अनि टक्क फुटबल लाग्छ, अनि टक्क फुटेर बुद्ध भइदिन्छ क्या अब।
यो त ठणाङ
त्यस्तो टाइपको क्या। अनि त्यो हेर्ने भन्छ टाइप क्या फुचेले। अनि त्यही अब त्यस्तै भइरहेछ। अनि प्लस अब बजेट पनि त हो नि ब्रो, युरोप सुरोप घुम्नलाई त गाह्रो छ नि यार, लास्ट महँगो छ ब्रो युरोप।
महँगो हुन्छ है
त्यो यताउतितिर जाँदा पो पैसा डलर $300 साटै 80,000 90,000 आइदिन्छ कुनै कन्ट्री चाहिँ।
त्यहाँ त, त्यहीँ
अनि त्यहाँ त जति त्यो त्यही नै युज गरिदिने क्या, साट्नै पर्दैन, त्यही पैसा त्यही पैसा हो क्या।
त्यही स्वात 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 गर्ने होइन। कति भयो? 120 रुपियाँ भयो। ए जम्मा कहाँ त्यहाँ जम्मा भने जस्तो कि।
अझ पाउन्डमा खर्च गर्नु पऱ्यो भने त गइहाल्यो नि ब्रो।
ए
अझ एउटा राम्रो राम्रो लन्च खाइस् भने 120 पाउन्ड 50 पाउन्ड परिदिन्छ ब्रो।
गयो है,
150 पाउन्ड भनेर त मैले हाम्रो त 3 दिनको हो नि त अन्ततिर त, ब्याङ्कक स्याङ्कक गयो भने त।
खतरा है मा।
हामीलाई ब्याङ्कक, नेपाललाई ब्याङ्कक लास्ट सस्तो हो क्या ब्रो। नेपाल त वाइल्ड जान पाउने क्या ब्याङ्कक।
अब हुनेले पो सस्तो भने नहुनेलाई त अब
होइन नआउनेलाई भनेर यस्तो क्या ब्रदर, तैँले ए 10 लाख रुपियाँ चाहियो ब्याङ्कक जानु, 10 लाख चाहिँदैन क्या, 64,000 रुपियाँ चाहिँ भयो भने जान्छ क्या ब्याङ्कक।
त्यही 64ले पनि यहाँ मान्छे गाँड पोलिरहेको छ नि त, कमाउनु नसकेर गाह्रो छ नि त यहाँ।
ठमेलमा एलओडीमा गएर पैसा पनि 15,000 तिरेको मुजी चिपिन गरेर केटाहरूले बिर्सिन्छ।
हो त्यो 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 केसमा चाहिँ मिल्यो।
अनि एभ्री त्यो महिनामा म तिनचोटि मुजी पुगेको छ त्यस्तो ठाउँहरूमा मुजी हेर्दा हेर्दा पैसा त 27,000 त कहाँ गयो कहाँ गयो मुजी मेरो मुजी त्यो हिसाबै गोलमा।
कमसेकम कतै जानलाई पनि तपाईँको खर्च टाकटुक अलि दिन इग्नोर के अरे सेक्रिफाइस हानेर होइन, त्यो त्यसपछि त्यो जमाएको बचतले चाहिँ अनि आफ्नो फ्यामिली जाँदाखेरि पनि होइन है।
अनि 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 टक्क एलओडी जाऊँ कि क्या हो जस्तो हुन्छ होइन, टक्क नजाऊँ एलओडी भने टक्क घरमा एक हल्लाइदिने माछा टक्क एलओडी जानै परेन नि, थ्याट धन्न गइनँ म भन्ने हुन्छ मुजी आँखा पल्टाएपछि मुजी।
ए होइन त्यो हो नि, आँखाको रमी त के के झ्याइ झ्याइ भने जस्तो होइन। पहिला पहिला चाहिँ स्कुल हुन्छ नि, स्कुल सुन्नु सुन्नु पहिला पहिला चाहिँ स्कुल के अरे गएको बेला रमाइलो नआउने म्यादिनु चाहिँ, नगएको बेलामा चाहिँ आ स्कुलमा शाहरुख खान आयो चक्लेट बाँडेर गयो, आमिर खानको फिल्म देखायो होइन, होइन लगान देखायो अरे मा यसरी होइन, म्याथ टिचर आएको थिएन मा, प्रिन्सिपल पनि आएन, 3 बजे छुट्टी दियो अरे मा, त्यस्तो हुन्छ नि होइन।
त्यस्तो त्यस्तो हुन्छ होला।
आफू जाने बेला चाहिँ मा नि सबै आएको एक्स्ट्रा क्लास चाहिँ त्यस्तो त्यस्तो भने जस्तो भनौँ न। त्यो अहिले पनि त्यस्तो के क्लब गएको बेला केही नहुने चिल्ड्रेन आफू क्लब नगएर सुध्रेपछि ल माथिले केटी उठायो मा ल 4जना ग्रुप आएको थियो विदेशीहरू क्या दामी होइन, ड्रिङ्क पनि ड्रिङ्क हामीले खुवायो तर पैसा तिनीहरूले तिर्दै आएर मा ल मा
होइन अनि त्यसो त्यस्तै हुन्छ नि आफ्नो नगएको बेला चाहिँ क्या
होइन मा कस्तो मा आफू भाइ जस्तो क्या
केटाहरूको रेगुलर त्यो हुने बेलामा चाहिँ केटाहरूले फाइदा उठाउँछ धेरै जस्तो। अझ टोइलेट गरेर फर्केको केटीसँग नाचिरहेको क्या, ल कति चाँडो भन्ने भ्याएको यार भन्ने
कथा चाहिँ त्यस्तो के ठ्याक्क तर हाम्रो केटाहरूको चाहिँ जसरी जाँदा नि केटीहरूभन्दा चाहिँ मलाई केटाहरू ग्रुपमा घुम्नु क्या ठिक लाग्छ क्या। त्यो मिमहरू पनि आउँछ नि, त्यो साँच्चीकै रिलेटेड हो क्या। अब उनीहरूको रेयरली अब उनीहरूको नि हुन्छ होला त्यो केस कतै त अब, तर त्यो खायो डाङडुङ जसले जे मगाएर खान्छु खायो घापघुप भयो, उसको पनि टिप्यो, हामीले पनि त्यही त हो नि, घापघुप ल बिलमा क्या कस्तो टक्क हेऱ्यो भने ऊ 1000 रुपियाँ, म 0 रुपियाँ, ऊ 50 रुपियाँ, यता 150, यता 700 300, त्यसो हुन्छ नि, घापघुप ठ्याक्क हो नि त। केटीहरूको चाहिँ ए तिमी यो 20 feet 20 feet 20 feet यस्तो टाइपको हुन्छ नि त।
त्यस्तो दिन्छ हो।
हाम्रो त्यो हुँदै हुँदैन केटाहरूको। हाम्रो केटाहरूले ए जाउँ भनेको मतलब ए हिँड म तिर्छु भने हो नि त, त्यस्तो हुन्छ नि त।
हो।
त्यो हाम्रो चाहिँ त्यो चाहिँ अलिकति राम्रो छ।
ओ आइज न जाउँ यार, खान जाऊँ, लन्च खान जाऊँ भन्यो भने त्यो केटाले तिर्ने हो क्या, जाने र भन्ने टाइपको।
अब अलि अनि अझै कस्तो भन्दा होइन, यस जान त जान्थेँ थाहा छ तैँले तिर्ने हो, तर मलाई अलि डेन्जरै महँगो खानु मन छ अथवा अलिक खर्चै गर्नु मन छ, तर मसँग छैन भन्नुलाई चाहिँ म जान्न होला भन्नु पऱ्यो होइन। त्यसपछि होइन हिँड्न हिँड म छु भनेपछि भनेको मतलब अब छ नि त, अब जाने
ल आउँछ अनि बिस्तारै माहौल क्रिएट गर्दै त्यसपछि त मतलब पनि हुँदैन पछि। केटाहरूको त्यस्तो हुन्छ, केटीहरूको चाहिँ अब त्यही भएर पछि भुतालो भुतालो हुने होला नि ब्रो।
पछि बिचिङ हुने टाइपको होइन। त्यहीबाट बस्नलाई पनि हो कि कन्ट्रिब्युट ट्याक ट्याक गरे क्या इक्वल्ली।
तर केटाहरूको चाहिँ त्यो ठुलो ग्रुप पनि भेटिरहेको देख्छु म होइन, केटीहरूको चाहिँ ठुलो ग्रुप पछि रियुनियन गरेर चाहिँ मलाई थाहा छैन यार।
उनीहरू त खै त्यो सक्दैन होला कि होइन। होइन फेरि रियलमा त थाहा छैन। अब हामीले त सिरियलहरू यताउता देख्दाखेरि त यस्तो गर्छ नि त्यो हुन्छ त्यो मुभीहरूतिर यस्तो सिनतिर कतै हुन्छ नि नाइस ब्याग नाइस ड्रेस भन्छ नि, त्यो प्रशंसा गरेको तर जेलसी के एकअर्कासँग त्यो हाम्रो त बालै छैन नि होइन।
सिरियलमा त ब्रो केटीहरूलाई क्या डेन्जर देखाउँछ ब्रो। केटीहरूले केटीहरूलाई चेकआउट गर्छ नि ब्रो, मैले त्यो चेकआउट गरेको छु क्या खास केटीहरूको बारेमा क्या। जस्तो कहिले कहिले काहीँ कस्तो हुन्छ नि भन्छ, दुइटा अब एकदम स्मार्ट केटीहरू वरिपरि छन् भने होइन, अब यो दुईजनाले एकअर्कालाई चेकआउट गर्छ गर्दैन, त्यो केटीहरूलाई अरू वरिपरिको केही इन्भाइरोमेन्ट बाल हुँदैन कि एकअर्काको चाहिँ चेकआउट हान्छ क्या केटीहरूले गर्छ क्या।
अँ क्या त्यो गर्छ।
यो चाहिँ मैले यादै गरेको कुराहरू
अब उनीहरूले त भन्छ नि यहाँ आज you looking so beautiful, हाम्रो त आ ह्यान्डसम के जस्तो कुरा नगर मान्छे हुन्छ नि त।
हो, हामीलाई त बालै हुँदैन, हामीलाई त अब हेऱ्यो भने अब केटाहरूले बाहिर बजारमा हेर्ने अरू केही पनि बाल हुँदैन नि केटाहरूलाई, त्यही केटीहरू त हेर्ने हो नि त जसले पनि क्या।
त त्यो अब अरू चिज हामीले किन त्यो गर्छौँ केटाले भनेको त त्यो केटीले हामीलाई हेरोस् भनेर त हो नि होइन।
पब्लिकमा गयो जसको पनि यसो हेऱ्यो केटाहरू हेऱ्यो त केटाहरूको त केटीहरूकै हो, केटाहरू अब केटीहरू कता छ भनेर पब्लिकमा हेर्नलाई हेऱ्यो भने केटाहरू कता फर्किरहेको छ त्यता हेर्ने क्या। यसो हेऱ्यो यसो दुई तिनजना त्यतै फर्कियो, स्योर यता हो नि भन्ने,
यसो गर्छ नि, यसरी यसो गर्छ नि, यसो यस्तो टक्क यस्तो गऱ्यो।
अँ स्योर रमाइलो छ।
अझ त्यो एउटा उ त्यो भएको थियो कि त्यो वारमा 2 o'clock यस्तो यस्तो भन्छ नि, हो त्यो त्यो टाइपको के, तेरो 3 बजी रे के, अब मेरो 3 बजी कहाँ हुन्छ, मेरो त यहाँ 12 बजी 1 2 3 यता के
तेरो 3 बजे, 3 बजे हो, 3 o'clock हो, त्यो 3 o'clock हेर्नु, 3 o'clock भनेर त्यस्तो केटीहरू चेकआउट हानेर आउँछ नि त्यो यस्तो।
त्यहाँ भयो नि त त्यस्तो के।
हामी कहाँबाट आयो यारै गफमा।
अहिले त त्यो पुगिसक्यो धेरै, अब त्यो के अब त्यो गएर के मेहनत गर्नु, अब त त्यो उमेरले पनि टाइमले पनि दिँदैन जस्तो लाग्यो
ए अँ हामी ब्याङ्ककबाट एलओडीबाट त्यो, अनि त्यसपछि त्यहाँ सेभिङ आउँछ नि, लाइक मनी सेभिङ हुन्छ क्या बजेट गऱ्यो भने। अनि तिमीले एक महिना तिमी पार्टी सार्टी गरेनौ एक महिना भने अब तिमीलाई तिमी डिप्रेसनमै जान्छौ, म चाहिँ एक महिना पार्टी गरेन भने एकचोटि गर होइन।
होइन। मलाई त म त फाइन हो, त्यो पार्टी सार्टी त गर्नै पर्दैन।
तर त्यसरी 3 महिना 4 महिना तिमी डिसिप्लिनमा बसेर कामसाम के छ आफ्नो गरेर अलिअलि यताउति गऱ्यो भने त्यो ब्याङ्कमा घुम्ने पैसा आउँछ क्या ब्रो, घुमाइन्छ क्या त्यो कम्पनीले घुमाइन्छ क्या।
ब्याङ्कक आफै आएर ओइ हिँड टाइम आयो भनेर
अँ प्याक त्यो कम्पनीले हुन्छ नि प्याकेज स्याकेजमा मान्छे मान्छे लिन आएर ट्याक्सी स्याक्सी ट्रान्सफर होइन, अब खानपिनमा अलिअलि यताउति होला, बस्ने होटल ठिकै होला होइन।
प्याकेजमा जाने हो है तपाईँहरू कि खुल्ला खुल्ला खुल्ला?
म त जान प्याकेजमा आफै आफै
तपाईँलाई त्यो थाहा भइसकेपछि, त्यो थाहा नभएपछि त मान्छे प्याकेजमा गयो भने सजिलो हो नि त।
अँ होटल सोटल आफै बुक गर्ने किन आफूलाई भने जस्तो होटल चाहियो। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब त्यो उबर टाइपको कुराहरू भइहाल्छ, ट्रान्सफर सान्सफर यताउति कुरा बुझिहाल्छ, इन्टरनेटको जमाना रिसर्च गर्दै गयो। त्यो प्याकेज बनाउने भनेको चाहिँ अब उनीहरूले भनेको फिक्स डेटमा हिँड्नु पऱ्यो, उनीहरूको फिक्स्ड कुराहरूले गर्दा सस्तो हुने हो नि त।
उनीहरूले भनेको टाइममा ठ्याक्क ठ्याक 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 जानु,
उनीहरूसँग भएको एयरलाइनको टिकट भएको दिनकोबाट डिपार्चर गरेर उनीहरूले पहिले किनेर राखेको दुनियाँ अब उनीहरू के के मिलाएको हो त्यस्तो त्यही चिजमा चल्नु पऱ्यो, त्यो झ्याउ हुन्छ नि हो।
आफ्नो त आफ्नै हिसाबले गऱ्यो।
आफ्नो हिसाब हुन्छ नि। अब कस्तो घुम्न गएको बेलामा कहिले काहीँ कस्तो हुन्छ नि, भोलि बिहान 7 बजे टुर छ ल भन्दाखेरि म 7 बजे किन टुरमा आँटो नउठ्ने म चाहिँ होलिडे गएको 7 बजे उठ्छ म चाहिँ, त्यस्तो भइदिने क्या अब।
ओहो
अनि अस्ति अब त्यो श्रीलङ्का जाँदा वेल वाचिङ भनेर होइन ब्रो, 8 बजे सिप हिँड्छ त्यहाँबाट होइन वेल हिँड्दा हेर्नलाई भनेर। अनि त्यहाँसम्म चाहिँ कति बजे पुग्नु पऱ्यो भन्दाखेरि 6 बजे लिन आउँछु म तँलाई होटेलमा अरे ल।
बिहानै 8 बजी हिँड्नेलाई 6 बजी।
अँ म त अहिले भिडियो देखाउँछु त्यो बिहान म कति राति गयो क्या, फुच्चेलाई अब उठाउनु पऱ्यो नि त ब्रो रात बिहानै, फुच्चे साइको हो क्या अब के भइरहेको छ के भइरहेको छ अब निन्द्रामा क्या, त्यो गर्नुपर्ने क्या।
त्यो पनि निन्द्रामा
अनि मलाई चाहिँ कस्तो हो यो एउटा चाहिँ गल्ती भयो आँटो, यो गर्नु नपर्ने रहेछ, किन बिहानै उठेर त्यो किन गर्नु पऱ्यो यार छुट्टी गइरहेको बेलामा होइन।
त्यो नि हो।
छुट्टी भनेको त आनन्द छ, केही गर्नु मन लागेन भने केही नगर्ने हो।
त्यो लास्ट एक्टिभ भएर मान्छे छुट्टीमा वाइल्ड गरिदिरहेको हुन्छ नि, मलाई झ्याउ लाग्छ यार त्यस्तो त।
म नि भ्यासक्क लगाएर बस्यो भयो नयाँ ठाउँ यहाँ जस्तो हुन्छ। अनि आफूलाई बल्ल अब धेरै आराम गऱ्यो, अब चाहिँ जानु पर्ला भन्दाखेरि अब उनीहरूसँग मिल्ने टाइम चाहिँ ठ्याक्क नहोला, तर आफूलाई चाहिँ मुड त्यस्तो हुन्छ क्या।
अँ यार होला मिल्नु पऱ्यो नि त हो। अनि गयो यसो एउटा ठाउँ गयो आयो, एक दिनमै चिल गऱ्यो बस्यो, अर्को ठाउँ गयो, ठिकै छ नि ब्रो। त्यो सबै चिज भ्याउँदैन, सबै चिज हेर्नुपर्छ भने सबै चिजको मजा अँ भनेर ब्रो।
केही चिज त छोडेर नि जाने, अर्को पालि आउला नि होइन।
जस्तो नि धेरै चिज हेरेर त्यसको केहीको पनि मजा नलिनु सट्टा बरु थोरै चिज हेरेर त्यसको धेरै मजा लिने के लाइफमा हुन्छ नि।
थोरै धेरै मजा लिने हो।
धेरै चिजको थोरै लाइफमै काम लाग्छ क्या यो चिज। धेरै चिजको थोरै मजा लिनु सट्टा थोरै चिजको धेरै मजा लिने क्या लाइफमा क्या, त्यो हो क्या लाइफको सूत्र। म चाहिँ त्यसरी सोध्छु क्या ब्रो।
हो ठिक छ ठिक छ, गर्न गाह्रो छ फेरि, चञ्चल मन हुनु भएन, एकाग्रता चाहियो।
सुन्दा ठिक लाग्ला नि तिमीहरूलाई, गर्नु चाहिँ गाह्रो छ है, फेरि गर्नु चाहिँ गाह्रो छ, चञ्चल मन हो नि त राजा। अनि त्यसले चाहिँ थोरै चिजहरूले ब्यागेज पनि धेरै हुँदैन। अनि त्यसपछि सिम्पल चिज, सिम्प्लिसिटी
ट्रान्सपोर्टेसनहरू कतिको सजिलो वाला रहेछ बाहिर, यो जस्तो श्रीलङ्का थाइल्यान्ड?
छ, ट्रेन छ, बस छ, ट्याक्सीहरू छ होइन। अब त्यो टुरिस्टिक प्लेस, टुरिज्म, श्रीलङ्काको टुरिज्म अहिले एकदम बुम भइरहेको छ, किनकि गोवाको सबै टुरिस्ट श्रीलङ्का सरेछ क्या ब्रदर। गोवामा त एकदम हेरासमेन्ट हुन थाल्यो नि त, पुलिसले हेरास हानिदिने होइन, लोकलले ऱ्याक हानिदिने, अब त्यो लुट्नु ओर्ने यताउति त्यस्तो केसेस भएपछि खैरेहरू कहाँ बस्छ त त्यहाँ ब्रो।
ए
भाइब चाहिएन, ब्रा र कट्टु मात्रै लाएर दौड्ने भाइब चाहिएन ब्रो।
त्यो त हो।
अलिकति सिक्योर फिल भएन भने कहाँ तिनीहरूमा त्यसरी हिँड्छ त। अनि
ए घाम तापेर त्यो भिडियो हेरेको छैन केटी त्यो बिकिनीमा घाम तापिरहेको छ, गोल्दै बसेर हेरिरहेको छ नि यत्तिकै, के त उहाँ के बरु नेपालमा भए कमसेकम हेरिस् यस्तो भयो होइन।
अनि अनि नेपालमा होइन, नेपालमा चाहिँ हो सबै हो।
I mean भन्न खोजेको सबै के अब हुन्छ नि, हो राम्रो चिज जसले नि हेर्न खोज्छ, तर सबै तरिकामा हेलो हाई भनेर बोलेर बरु गइदिने आफ्नो होइन। त्यो हुन्छ नि गोलै बसेर हेरेर देखेको छ नि त्यो भिडियो तपाईँले। ल खैरिनीले यसरी सेल्फी खिचिरहेको हुन्छ भुइँमा बसेर भिडियो फ्रन्ट क्यामेराबाट यसरी यसो पछाडि देखाउँदा त यसरी हेरिदिइरहेको छ क्या।
नेपालमा त ल
त्यसले त्यो त्यस्तो धेरै आवाज जावत हुने ठाउँमा त्यसरी हेरेको छ भने त्यो एकान्त कुनातिर पायो भने के होला भने जस्तो लाग्ने
डेन्जर नि। अनि त्यो हुन थालेपछि गोवा ड्राई भइसकेको छ गोवा होइन। अनि त्यसपछि अहिले अब सबै पार्टीहरू यताउतिहरू रसियन्सहरू सबै श्रीलङ्कातिर तल झरेको छ।
उतै होइन।
बिच पनि दामी छ, खाना पनि अब अरू
अस्ति नै त्यो के अरे पार्लियामेन्टमा घुसेर खाटमा उफ्रिदिने स्विमिङ खेलिदिने श्रीलङ्कामा भयो कहाँ, अनि त्यही गरेर राम्रो भयो क्या श्रीलङ्का
श्रीलङ्कामा अब अहिले तिनीहरूले चाहिँ बाउन्स ब्याक गरिरहेको छ। तिनीहरू पहिलाको सबै अति करप्सन भएर क्या, सबै एउटै फ्यामिलीको मान्छे सबै मन्त्रीमण्डलमा क्या। विचार गर्नु कस्तो हुन्छ, जस्तो तेरो मन्त्रीमण्डलहरू सबै एउटै, सबै आफ्नै क्या
नै आफ्नै भयो नि, त्यो त जे गरे नि भइहाल्यो नि।
वाइल्ड क्या अब। अनि तेरो अब श्रीलङ्का त तेरो सिप अब हुन्छ नि, अनि खतरा क्या तेरो श्रीलङ्का समुद्र देश भनेपछि आइल्यान्ड नेसन क्या अब त्यो पनि होइन।
समुद्र भए देश झन् होइन,
अनि अस्ट्रेलिया पनि आइल्यान्ड नेसन हो, कन्टिनेन्टै हो नि अस्ट्रेलिया त सायद के के हो, कन्टिनेन्ट होइन अस्ट्रेलिया, देशै पनि भयो।
कन्टिनेन्टै पनि भयो देश पनि भयो एउटै त्यो
अब त्यो आइल्यान्ड नै पनि भनौँ न ठुलै छ नि त्यो, कन्टिनेन्ट हो कि आइल्यान्ड भन्नु, तर श्रीलङ्का चाहिँ आइल्यान्ड नेसन क्या अब। अनि तेरो पाहाडहरू पनि वाइल्ड वाइल्ड पाहाडहरू छ होइन, अनि पानी पनि वाइल्ड क्या ब्रदर क्या, त्यो पाहाडबाट यत्तिकै झर्ना झरिरहेको छ क्या अबमा, यस्तो साइको सिन क्या अब।
हो कहाँबाट त्यो पानीको स्टोर कहाँ छ भने जस्तो स्टोर
अँ त्यो भने क्या, अँ भने क्या ब्रदर क्या, स्टोरै भए जस्तो क्या अब। हाम्रो त नेपालमा चाहिँ कस्तो भन्दाखेरि पेपरमा चाहिँ टन्न पानी होइन, तर सानो सानो कुलोहरू टाइपको क्या, भ्यागुता बच्चा दौडिने कुलोहरू धेरै क्या।
यसो जोडेर
अनि त्यो सबै चिज जम्मा भएर गएर एउटा कुनै ठाउँमा गएपछि मात्रै चाहिँ धेरै त्यो ठाउँ भने ठ्याक्क बोर्डर पछि क्रस गरेपछि अन्त हामीलाई त केही न केही भने सबै चिज मिसेपछि बोर्डरमा छ। त्यो हाम्रो त्यो एउटै रिभरमा त्यो भोल्युम नै छैन क्या, कि त रेनफल हुँदाखेरि मात्रै हो। अनि त्यहाँ चाहिँ कस्तो भने त्यो अब त्यहाँ पनि रेनफलकै हो होइन, तर पानी सानी वाइल्ड पर्दैन होइन। अनि त्यो पाहाडको बिचबाटै झर्नाहरू क्या अब, अनि त्यो झर्नाहरू वाइल्ड झर्नाहरू रिभर भएर ड्याम स्यामबाट हाइड्रो पावर टाइपको क्या अब।
त्यो निस्किरहेको त्यो पुरै त्यो के अरे कुन चाहिँ कहाँ कुन ठाउँमा आउँछ पुरै घामको लाइट आउँदाखेरि त फ्लेम बगिरहेको छ, त्यसै त लाभा बगिरहेको छ
अँ त्यो हो, मैले अस्ति कहाँ हो मैले हेरेको एकचोटि त्यो मान्छे नि हेर मान्छे कुदेको।
खतरा। श्रीलङ्का त पुरै त्यो रावणको पुरै के अरे त्यो हेलिप्याडहरू भएको के युट्युबमा आउँछ नि त्यहाँ त्यस्तोहरू, त्यहाँ चाहिँ गएन।
अँ हो नि, रावण त यस्तो रहेछ ब्रो। रावण त कस्तो भन्दाखेरि श्रीलङ्कामा चाहिँ रावण हामीलाई चाहिँ अब पुरा इभिल राक्षस भन्ने छ नि त होइन, उता चाहिँ कस्तो नि एकदम साइन्टिस्ट वैज्ञानिक रहेछ क्या ब्रो।
उता त मान्छ नि होइन, हुन त नलेज धेरै भएको मान्छे नै हो।
अँ त्यो बेलामा अब पुष्पक विमान उडाएको भन्ने छ नि त, यदि रामायणकै कुरा गर्ने।
पुष्पक विमान पनि त नि कुबेरको हाइज्याक हाने हो नि त, अर्काको लुट्दै होइन त।
अँ अनि त्यहाँ चाहिँ केही केमिकल सेमिकल युज गरेर उसले उड्ने बनाएको अरे क्या ब्रदर हुन्छ नि। अब फ्युल स्युल केही युज गरेर होला प्रोपल्सनको लागि हुन्छ नि, कम्बसन
फेरि त्यो आइडिया के थियो जुन हाम्रो दिमागमा फुरेन कि अहिले है, त्यो होला।
धेरै चिजहरू भनेर भन्छ। त्यो उनीहरूको लागि चाहिँ रावण एकदम फिलोसफिकल किङ र कस्तो भने अब वैज्ञानिक होइन, तर उसलाई अब त्यो सीता राम्री लाएर उसले अब लिएर आयो।
ऊ त डेन्जर नलेज भएको मान्छे हो नि, ऊ त के अरे पुरै शिव भक्त, पुरै त्यो सबै के के वेद सेदको के के ज्ञान अनि अलिकति अहमताले नै त्यो गा भन्ने कुरा त हो नि त्यो हिसाबमा।
त्यो
अब खोइ अब इतिहास कसले लेख्यो जे लेख्यो अब त्यो हिसाबमा हामीले अब हेर्दाखेरि अब टिभी खोल्दा बित्तिकै ह ह ह ह गरेर यत्रो जुङ्गा भएको ऊ नराम्रो राम क्या ह्यान्डसम चिटेको देख्ने होइन।
तर फेरि यसो क्या समुद्र समुद्र भइसकेपछि चाहिँ कस्तो हुने रहेछ भन्नु ब्रो, युरोपियन्सहरू त अब पहिले सिपहरू गरेर होइन गरे अन्त वाइल्ड गरे अन्त डाङडुङ गइदिने क्या ठाउँमा, यो हाम्रो यो चाहिँ टाइपको क्या अब हुन्छ नि डचहरू होइन।
जस्तै इन्डियामा पनि पोर्चुगल, फ्रान्स, इङ्ल्यान्ड सब आयो नि त होइन, त्यो बिल्डिङहरू कति त्यस्तो टाइपको बनाएको।
छ नि उता छ नि। अब इन्डियामा गइसकेपछि अलिकति तल सेल ल तिमीहरू यहाँ बस्ने भए हामी चाहिँ अलिकति तलसम्म गयौँ ल भनेर तलसम्म जानेहरू त श्रीलङ्का पुग्यो नि त फेरि होइन। ए सोच्न अब त्यो बेलामा अब घुम्दै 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 वाइल्ड खतराहरू हो नि तिनीहरू त, त्यो आइल्यान्ड आइल्यान्ड एक्सप्लोर गर्दै हिँडिदिनेहरू क्या अब खानासाना होइन सिप बनाएर खानासाना मान्छे सान्छे यताउति टाकटुक वाइल्ड स्टर्महरूबाट पनि गइदिने त्यो खतरा छ नि ब्रो।
त्यो नि हो। त्यो बेलामा माटो त्यो यस्तो क्रुज सिप जस्तो खतरा खतरा नभए पनि मोटरवाला सिप नभए पनि कसरी गयो होला जस्तो लाग्ने कोलम्बस रिनर है, ठिक हुन्छ नि त्यो, झन् ढिलो पनि पुग्ने, झन् वाक वाक त्यो मोसन सिकनेस होइन।
सोच्नु ब्रो तारा हेरेर मैले सी सिकनेस हुने क्या मान्छेलाई क्या, त्यो वेल हेर्न गयो नि ब्रो हामी होइन, 60%ले वाक्यो क्या ब्रो त्यो सिपमा क्या, 70-80जना थियो,
त्यो हो। ओहो त्यसो भए म चाहिँ जान्न थिएँ होला,
40 50जना 40-50जनाले वाकिरहेको छ क्या।
म जान्न होला।
सी सिकनेस भइदिने क्या मान्छेहरूलाई, वाइल्ड वाकिदिनु भने मेरो ब्यागमा वाकिदिएर एकजनाले यार, ऊ ब्यागमा मेरो वाकिदिएर बुढी मौसम बिच्किरहेको छ क्या, ब्याग अघि हटा भनिरहेको छु त्यहाँ वाकिसक्यो टाइपको क्या, उता फुच्चे नै वाकिरहेको छ होइन होइन।
ल ल पुरै वा वा
त्यस्तो टाइपको सिन क्या। अनि त्यो सिपमा चाहिँ वाइल्ड क्या, अनि वेल सेल पनि देखेन मैले, डल्फिन सल्फिन चाहिँ देख्यो होइन। अनि एउटा कछुवा चाहिँ उतार्नु परेर पुरा स्विमिङ हानिरहेको थियो होइन।
हो।
अनि कछुवा भनेर विष्णु भगवान् जस्तो हो होइन। अनि त्यसपछि मान्छेहरू वाइल्ड वाकिदिरहेको थियो यार आमा, अनि बिच बिचमा वाकिरहेको थियो मान्छेहरूलाई, अनि बिचमा स्न्याक्सहरू ल्याउनु कसले खान्छ भने स्न्याक्स साइको।
त्यो हेर्नै मन लाग्दैन त्यो बेलामा।
अनि त्यहाँ फेरि कस्तो भन्नु फेरि इन्डियनहरू चाहिँ वाइल्ड भइदिने क्या ब्रदर, त्यसको पुरै परिवार होइन वागिरहेको छ, जस्तो अप्पर डेक लोवर डेक होइन, अनि अप्पर डेकमा चाहिँ धेरै हल्लाउने फिलिङ हुने भएर वाकिदिने क्या मान्छेले, लोवर डेकमा चाहिँ धेरै त्यस्तो फिलिङ नहुने नवाग्ने क्या।
ए
अनि त्यसको होल परिवारै लोवर डेकमा थियो क्या, सब वागेर शिथिल होइन, त्यसकै परिवारले वाग्यो क्या मेरो ब्यागमा। अनि त्यस्तो भइरहेछ होइन, त्यो आएको स्न्याक्स चाहिँ त्यो पुरा अलिक शिथिल हुँदा पनि 4-5जना सबैको स्न्याक्स बटुलेर समातिरहेको छ क्या।
समाएर राखिरहेछ।
भने साइको लगाइदिएर मलाई त ल हुन्छ नि, अब फुल परिवार वागिरहेको छ, उसलाई त्यो स्न्याक्स चाहिँ अब पछि खाउँला टाइपको क्या अब हालिरहेको छ क्या। बुढीले भन्दै थियो हेर्नु त्यहाँ हेर त्यहाँ पुरा ब्याग स्याग मिलाउँदा स्न्याक्स चाहिँ पुरा यस्तो क्या अब।
हेर्ने इन्डियनहरू थियो कि यिनीहरू औडा हुन्छ अरे है, जहाँ पनि यिनीहरू अलिकति मान्छेले
वाइल्ड अब त्यो खाना नेपालीहरू हामीहरू धेरै जस्तो पहिल्यैदेखि एकदम राजकीय क्या ब्रदर, बुझ्नु होस् होस् टाइपको क्या हुन्छ नि, त त्यस्तो खान्छ यहाँ आफूलाई कस्तो बमन भइरहेछ नि टाइपको
होस् भयो होस् थाहा छैन होइन, जान्दै हो।
हुन्छ नि, जाँदै त्यतातिर हेर्दै नहेर भन्ने टाइपको क्या, त्यो टेन्सनै नलिने नि, त्यो झन्झट नलिने क्या। हाम्रो राजकीय भन्दा पनि कस्तो भन्दाखेरि त्यो मलाई खाना मन छैन भन्दा पनि अब खाना पायो भने त्यो हुन्छ, तर बोकिरहन्छ कसले, लान्छ कसले, झोला कसले बोकिरहन्छ, देख्ने के त्यो बोकेर लाने त पर्दैन, बरु म तिमीलाई अहिले उता अरू अरू खुवाउँछु म तिमीलाई।
देखिने के भन्ला होइन सपिङ त्यो बच्चालाई पसलतिर बाउले टोक्यो उयो घर गएर दिनु घर
घर घर
घर गएर अघि के भने
दामी हो नि ब्रो है क्या
साँचेर लगेर त्यो उसलाई त्यो मार्केटमा भएको इम्बेरेसलाई त घरमा ल्याएर दिइहाल्छ नि हामीलाई त है।
घर घर दिन्छु भनेर बाउले क्या दियो, तर मैले देखाएको छु केटाहरूको पिटेको, मलाई त बाउले कहिले पिटेन, मलाई चाहिँ त्यहीँ हुन्छ नि केही न केही खतरा गफ हानेर घर लाने हो, कन्भिन्सिङ चाहिँ खतरा क्या।
अहिले ए कन्भिन्सिङ पावर खडा हुने त मेरो त त्यो छन् झन् त्यो बेच्नेहरूले पाएपछि यसले यो मेरो सामान चाहिरहेछ, बस म 3-4 चोटि हिँड्नुपर्छ, यसको बाउले जसरी पनि किन्छ भन्ने टाइपको हुन्छ नि। त्यो रङ्गशालामा जमानामा त्यो यो सिट राख्यो नि धेरै भएको छैन नि, यता भिआइपी उता त पुरै ढलान स्ल्याबमा त थियो नि त।
हो फ्याट स्ल्याब हो।
त्यहाँ बसी बाउ पुरै फुटबल फ्यान त्यो जमानामा त्यो क्लबको गेमहरू हेरेर म सानो बच्चा हेरेर पानीपुरी आउँछ नि, पानी के हो यो खाने हो यस्तो त्यो हिन्दी निकै दिन्थ्यो रहेछ त्यही बाउले थकानबाट निको थियो।
हो त्यो म चाहिँ बच्चा हुँदाखेरि टक्क गएपछि अगाडि खेलाउन पसल भएपछि ट्याक्क यता खेलाउन पसल छ भने बाउले चाहिँ बाबु यता हेर त के रहेछ भनेर मलाई जहिले पनि बोलाउने रे क्या।
ए
अनि म चाहिँ टक्क यता हेर्दै ए गर्दै गएँ, यता खेलाउन पसल गइसक्यो क्या। अब टेक्नी चलाउनु पर्ने भुइँमा लडिदिने रे म।
त्यो बिर्स्यो
अनि
त्यो यता देखाएर उताको बिच माछाको मेमोरी जस्तो
अनि त्यही चिज मैले मेरो छोरालाई गर्छु। आज पशुपति जाँदा त्यो बबलवाला छ नि थाहा छ, त्यो फुक्नेवाला, त्यो त साबुन साबुन हो नि त, बच्चालाई खाइदिए पिइदिन्छ, झ्याउँदैन।
फुक्ने निल्दिन्छ नि, एउटा भिडियोमा निले नि फुच्चेले।
अनि त्यो किन्ने भन्छ, अनि ठ्याक्क त्यो रहेछ, बुढीले देखाइहाल्यो त्यहाँ त्यहाँ त्यहाँ, अब किन हिँडाइरहेको थिएँ कि मैले होइन, त्यहाँ ठ्याक्क त्यसको अगाडि गरेर उता हेर त शिवको टाइपको गफ दिएर, अनि त्यस्तो नमस्ते क्या हँसाउँदिने, त्यस्तै हो ब्रो।
नमस्ते गर यहाँ गर्ने त्यही गर्नुपर्छ।
बाउले त अब टफ छ नि ब्रो।
बच्चाहरूको पनि टफै छ है
के अरे 1970 ओडीको कन्सर्ट भएको थियो नि ब्रो, त्यतिखेर दशरथ रङ्गशालामा स्ल्याबै थियो यार माथि, मलाई याद छ।
त्यो जमानामा होला नि,
स्ल्याब हो त्यतिखेर याद छ मलाई, तैँले भने ठिक हो।
त्यो सिधै प्लास्टर गरेर आउँछ, पछि पछि हाले हो नि यो म्याचहरू।
सिट धेरै पछि हो, प्लास्टिक सिट आएको त्यो। अनि म त्यसपछि गएको भनेको नेपालको अफगानिस्तान नेपालको म्याच भएको थियो, अनि त्यो हेर्न जाँदाखेरि चाहिँ त्यतिखेर सिटै थियो।
कुनवाला त्यो अस्ति भर्खर लास्ट हारेकोवाला होला, साफको होला त्यसो अगाडि।
नेपालले हारे होइन, धेरै 15-16तिर होला, 15 16 15
ए अँ त्यो हारेकोवाला अस्ति लास्ट टाइम त विदेशमा जितिहाल्यो नि नेपालीहरूले, गोल हानेको केटाहरूले जे होस् खुसी लागेको थियो।
14 15। सो त्यतिखेर पनि उ थियो रङ्गशाला है, हाम्रो एउटै रङ्गशाला छ यार ब्रो। तर आज कस्तो न पशुपतिमा कस्तो फिल भयो भन्न मलाई, त्यो पूजासुजा गर्ने होइन, प्रसाद चढाउने होइन, एउटा टाइपको पूजा गर्ने, टिकासिका लगाइदिने टाइपको गर्नलाई चाहिँ पैसा काट्नुपर्छ क्या
कस्तो? ए अनि
होइन। अनि त्यो अब 2500 होइन, 2500 गऱ्यो भने चाहिँ टक्क घिउ अनि मह अनि टक्क लाएर एउटा अर्को केही जस्तो एउटा दही हो कि के हुन्छ चढाउने, माला साला लगाइदिन्छ, टिका लगाइदिन्छ, गरिदिन्छ। अनि अर्को 7500 हुन्छ, त्यसमा चाहिँ दुध सुध यताउति अङ्खरामा टाटो फलफुल सलफुल टाइपको क्या, अनि त्यो हुन्छ होइन। अनि त्यसपछि त्यो गर्दा नि त्यो पूजा गर्ने भट्टो हुन्छ नि ब्रो, टक्क रसिदहरू यस्तो हेरिदिने क्या, अब रसिदहरू क्या त्यो क्या साइको लाग्यो क्या मलाई, एटलिस्ट रसिदवाला चाहिँ अर्कोले गर्दै हुन्थ्यो नि त्यो काम क्या।
ए त्यो अरूले सम्हालेर होइन बरु यता
अँ भने यार अँ कस्तो साइको देखायो क्या त्यो भट्टोको हातमा रसिद क्या। अब मलाई त त्यस्तो अलिक चित्त बुझ्यो।
त्यो यस्तो मरुन डार्क लुगा लाउँछ होइन, त्यहाँको सेक्युरिटी पनि हुन्छ उनीहरूलाई होइन, पुलिस।
अँ भट्टो त भट्टो त खतरा दिन्छ नि पुरा, यहाँ लाउँछ टाउकोमा पनि पुरा उसको रुद्राक्षको माला बेर्या हुन्छ होइन, सब हातमा पनि टक्क रुद्राक्ष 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 हुन्छ क्या, त्यो दामी देख्छ क्या, रातो कलरको होइन, तालु मान्छे होइन, त्यो हेर्दै क्या खतरा पुजारीहरू जस्तो देख्छ होइन, त्यस्तो च्याउ लाग्ने क्या।
यसरी है गरिदियो भने है यस्तो के त्यो पावर
अनि फेरि पहिला चाहिँ अहिले त कताको राख्छ यार मूल भट्ट, अब इन्डियाकै हुन्छ, राजस्थानकै हुन्छ यार।
उताकै हुन्छ होइन।
अँ पहिला चाहिँ अब राजा मर्दाखेरि नियम पूजा रोकिन्छ होइन, जुठो पर्छ सबैलाई जनतालाई भनेर नियम पूजा रोकिन्छ, त्यही भएर पुजारी चाहिँ बाहिरको हुनुपर्छ भने उसलाई जुठो पर्दैन भन्ने हिसाबमा कि पशुपतिको नियम पूजा त रोकिनु भएन नि त।
ए अँ
तिम्रो अब अहिले पनि दर्शन गर्दा गर्दै तेरो तलबाट जल लिएर आउँछ क्या, त्यो जल ल्याउँदा चाहिँ जति भिड चाहिँ भने पुलिस वाइल्ड मान्छे साइड लगाइदिएर त्यो खाली बनाएर कसैले नछोइकन लिएर आउँछ क्या त्यो जल।
अँ अँ
त्यो नियमहरू छ रमाइलो रमाइलो।
ए छ नि है, त्यो पनि छ थुप्रो।
अँ अनि त्यो माथिबाट चलाएको जल सर पाइपबाट तल जान्छ क्या, अनि त्यो चाहिँ टक्क बागमतीमा निस्किन्छ। अनि त्यो ब्रह्मनालमा जो चाहिँ मान्छे बितेको मान्छेलाई चाहिँ त्यहाँ लास्टमा त्यहाँबाट चाहिँ त्यहीँ माथि चढाएको आउँछ।
ए त्यो मुखमा त्यो खतरा छ है।
अँ टेक्निक खतरा छ यार, चिजहरू खतरा छ यार। त्यो त्यो क्रिया बस्ने 13 दिनहरू पनि एकदम खतरा खतरा लजिकल छ क्या, लजिकल इन the sense अब त्यो खतरै हो त्यो सोच्दाखेरि चाहिँ यस्तो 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 होइन।
धार्मिक स्थलहरू बाहेक अनि तपाईँलाई नेपालमा अर्को ठाउँहरू चाहिँ कहाँ चाहिँ अहिले ल नेपालमा चाहिँ कहाँ जानु मन छ?
मनकामना मनकामना खतरा हो नि मनकामना पनि।
त्यो पनि धार्मिक स्थल भयो नि। म नि गएको छु कतिचोटि, दुई तिनचोटि गएको।
अनि मलाई बौद्ध पनि खतरा लाग्छ यार, बौद्ध पनि पावर खतरा छ। बौद्ध स्वयम्भू, स्वयम्भूको त्यही भएर स्वयम्भूको त मन्दिर परिसर मात्रै होइन, वरिपरि पनि त्यो रिङ रोडबाट जाँदाखेरि पनि त्यो स्वयम्भूको पनि छ क्या, त्यो भन्नुवाला पावर दामी छ यार त्यो पनि स्वयम्भूको पनि। त्यही भएर मैले भने त बच्चादेखि त्यहाँ बसिरहेको भएर अन्त मन्दिरसम्म जानै परेन क्या ब्रो, त्यो पावर कन्सट्यान्टली लिइरहेको हो नि त।
खै त मलाई मात्रै अरूलाई घिन आउने जस्तो कि होइन, तर हुन त त्यहाँ थुप्रो छ नि, त्यो त हो आफूले कसरी लिने भन्ने कुरा नि हो नि त होइन।
आफूले कसरी लिने भन्ने कुरा हो, अघि तैँले भनिहाल्छ त्यही हो, त्यो चिज हो।
बिहान बिहान भजन सजन त्यहाँदेखि आवाज आइरहने।
भजन नि मजा आउँछ अहिले एउटा।
अहिले चाहिँ अलि बेसी घरहरू ध्वनि प्रदूषण बेसी भएर चाहिँ अहिले अलि
अहिले त त्यो चिज मान्छेले बिर्सिँदै गयो, तर सम्झिने मान्छेले गर्ने मान्छेले त्यो पहिल्यैदेखि गरिरहेको छ, छोडेको छैन होइन ब्रो। अब अहिले पनि मान्छेहरू छ जो चाहिँ पहिल्यैदेखि गरेर 30 वर्ष 32 वर्ष 35 वर्ष 40 वर्ष भइसक्यो होला, एभ्री डे पशुपति जानेहरू पनि छन् क्या ब्रदर
मेरो घरमा त सुन्छ त्यो एयरपोर्टमा प्लेन स्टार्ट भएर त्यो इन्जिन भएको सुन्छ भने बिहान पत्याउँदैन भने मान्छेहरूले यार, सुन्छ क्या, मेरो घर डाँडामा छ नि त, त्यही भएर सुन्छ क्या बिहान।
अहिले पनि। ए हो र, अँ खतरा हो नि यार। पहिला जस्तो 12 बजी चाहिँ घन्टाघरको आवाज काठमाडौँ भ्यालीभरि सुन्थ्यो अरे क्या।
फेरि दिउँसो त्यो घाम चकमक्क लगाइसकेपछि यसो चाहिँ सुन्दैन फेरि त्यसपछि।
अँ त्यो अझ पहिला चाहिँ घन्टाघरको सुन्थ्यो अरे क्या सबैतिर।
त्यो पनि भने हो, प्लेन त अहिले पनि सुन्छ
अनि 21 तोपको सलामी दिएको,
गरेर रनवेमा त्यो अब हुन्छ नि कुद्नलाई त्यो लिएको त्यो चाहिँ ठ्याक्कै।
जस्तो तोपसोप पड्काएको पनि सुनिन्थ्यो यार पहिला।
त्यो त खै अहिले त थाहा छैन, खै पहिला त त्यो के घोडा जात्रा के केमा हान्ने बेलामा त सुन्ने हो, कति डुङ डुङ दुई तिनचोटि हान्थ्यो के के भन्ने कुराहरू थियो।
राजा रानीको बर्थडे सर्डेमा, राजा रानीको बर्थडेमा दिन्थ्यो क्या अब 21 तोपको सलामी डुङ डुङ डुङमा।
21 22 त है के अब हामी त आफूले आफूलाई 21 तोपको सलामी दिने त हो नि,
अहिले त सिजन हो, एक तोपको सलामीले नै दामी दिन्छ ब्रो।
दामी दिन्छ रे।
अहिले त अब तर यो मलाई 2 महिना ढिला भयो ब्रो योपालि।
त्यो बाइक चाहिँ तपाईँलाई के मनपर्छ क्या?
मलाई मेसिन गन पनि मनपर्छ, अनि त्यसपछि पिस्टल पनि मनपर्छ।
त्यो कुरै कहाँ लाग्दिरह क्या अब, क्या क्या आफू पन्छीले खोजिदिरह क्या। डाँडा काँडा म्याक्सिमम् तपाईँ डाँडा काँडा त अब बन्दीपुरै हो तपाईँको, त एज अ बिजनेस लेन जानै पर्ने भयो, धेरै गएर नि त्यहीँ भयो।
अब तिमीलाई अँ अँ अँ
अरू अन्ततिर अरूतिर ठाउँहरू एक्सप्लोर गर्नु
अब अरूतिर ठाउँहरू एक्सप्लोर गरेँ भनेर भन्दाखेरि चाहिँ पोखरा हो मेरो गो टु प्लेस होइन। पोखरा चाहिँ मलाई चान्स पाएको म भागिहाल्छु पोखरा।
स्वाट्ट गइदिइहाल्ने होइन।
चान्स अलिकति जस्तो लाइक 10% जस्तो चान्स निक्लिने बित्तिकै म टाइप पोखरा गइसकेँ। 3 घन्टाभित्र पोखरा पुगिसकेँ म। तर त्यो 10% जस्तो चान्स पनि हुनु।
त्यो बन्दीपुरबाट ओह्रालो ओर्लिने बेला यता जाउँ यता जाउँ यता यता हो,
त्यस्तो भइदिन्छ कहिले काहीँ। ताल मिल्यो भने त म जहिले लेफ्ट हो।
बदाम खै काजु खाउँ, बदाम खै काजु खाउँ, ए
अझ त्यो बाटो बन्नुपर्छ क्या ब्रदर, त्यो दुई दुई लेनको बाटो कम्प्लिट होस् होइन।
ए त्यो
त्यसपछि त ब्रो पोखरा त बिहानमा गएर दिउँसो भात खाएर साँझै बन्दी फर्किदिने क्या।
बेलुका आइदिने होइन,
फेरि भोलिपल्ट बिहान गइदिने क्या पोखरा।
किन काम भ्याउनु पऱ्यो नि यता आएर बेलुका होइन, क्लोजिङ स्लोजिङ पनि भ्याएन, फेरि बिहान हिँडिदिने नि होइन।
अँ क्लोजिङ स्लोजिङ गरिदिएर होइन। अनि खतरा हुन्छ त्यो तिम्रो यो होइन नागढुङ्गाको टनल होइन बन्छ नि, सीता बाहिरबाट टक्क फ्लाइओभर छ क्या। अनि त्यहाँबाट सुइँ जाने बित्तिकै फ्लाइओभर घुटु टुट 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 ढ्याराक घ्याराक, किनकि फ्लाइओभर त जोडे जोडे बनाएको हुन्छ नि त, त्यो बिचमा घ्याट घ्याटाक घ्याट घ्याटाक आवाज आउँछ क्या। टक्क त्यो आवाज सुन्दै सुन्दै टक्क अब कहीँ पैसा तिर्नुपर्छ होला होइन।
त्यो जोइनमा ग्यापमा
जोइन जोइनवाला क्या घ्याट घ्याटाक। फेरि त्यो त्यस्तो हार्ड पनि हुँदैन क्या, कम्फर्टेबल टाइपकै हुन्छ त्यो चाहिँ। अब हल्लिँदाखेरि त्यो लचकता त्यस
त्यो इन्जिनियरले त्यो राख्यो नि, त्यो हिटले अथवा केही कुराले अथवा त्यो उनीहरूको त्यो त्यो
एक्सपान्ड हुँदा अथवा गर्दा लचकता चाहियो नि त। अनि त्यसपछि त्यहाँबाट सनन्न गयो, त्यसपछि टक्क पैसा तिरेर लुत्त सीता पाइलाको टनलभित्र छिऱ्यो होइन। वा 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 डाङडुङ डाङडुङ ल माथि भुइँचालो जान्छ अब साइको सोचेर होइन, ल त बार्लिङमा सर हुन्छ।
टनलमा लाइट हुन्छ नि त्यो सर कुद्ने,
अनि मलाई चाहिँ कहाँसम्म थाहा छ, त्यो टनल खोलेपछि मान्छेहरूले सिकेको छ, त्यो टनलभित्र छिर्ने बित्तिकै चिच्याउँछ क्या। अनि त्यो उता चिच्याएको होइन तिम्रो इको त क्या खतरा भएर आइदिन्छ क्या।
ए उतापट्टि कराउँदा यता
टनलमा कराउँदाखेरि क्या मजा आउँछ यार। अनि त्यसपछि
अब अस्ति त्यत्रो टनल छिर्यो, कराउँदै कराएन, अब नेपालकै टनल कराउनु पर्ने।
अस्ति त अस्ट्रेलियामा उता
त्यहाँको त टनल ठुलो छ,
है वाइल्ड हुन्छ त्यहाँ त।
हिँडेको किने त्यो लाइटहरू सर हिँड्ने, त्यो पुरै हिन्दी फिल्ममा हिरो हिरोइन, हिरो चाहिँ कुदाएर आउँछ गन्जी लाएर, अनि हिरोइन चाहिँ पुरै कपाल उडाउँछ नि म्याटिको, त्यसपछि स्वाट निस्किन्छ नि समुद्रको साइडको यहाँ कुद्छ नि
त्यस्तो खालको सिनहरू है। कोस्टल तेरो अस्ट्रेलियाको कोस्टल ड्राइभ पनि दामी होला नि ब्रो। रोड थिएन त्यो बिचको साइड साइडबाट रोड हाइवेहरू टाइपको देखि नि ओसन देख्दै हेर्दै हेर्न मिल्ने होइन।
साइडमा छैन त्यो, थियो छन त त्यो त छ त्योवाला त त्यो
त्यो स्ट्रेच होला नि होइन, त्यो मजा आउँछ नि। अनि त्यही चिज हाम्रो नेपालमा पनि हामीसँग हिमालयन छ नि त होइन, हिमालयन रेन्ज होइन।
बवाल हुन्छ।
अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने खतरा क्रस कन्ट्री हिमालयन गाडीमा क्या, इमेजिन गर्नु ब्रो, पूर्वबाट अथवा कतैबाट अथवा मिडबाट कतै।
इमेजिन त गरेँ, अब त्यो चिज अब हुने त अब दाइ
अनि त्यो अहिलेको जस्तो बाटो होइन क्या, घाना घाना यहाँ टर्निङ हान्छ यहाँ गरेर त्यस्तो होइन क्या ब्रो, सल ल ल ल ल ल टाइपको बाटो क्या, किनकि बाहिरको मान्छेहरूले प्लेनबाट होइन।
बुझ्यो। त्यो त अब बाटोमा चाहिँ यस्तो हुने, हेर्न त बाटो सला ल ल ल भनेर गयो मात्र होइन,
होइन त्यस्तो बाटो बनाउनु पऱ्यो क्या ब्रो, किन भन्दाखेरि त्यसपछि
आँटे त सक्छ के अरे अब
विदेशीले आफ्नो फरारी लिएर आउँछ नि त ब्रो, कहाँ यहाँको ल्यान्ड क्रुजर चढ्छ त मान्छे, कहाँ यहाँको मारुति चढ्छ त विदेशीले।
त्यो त
बिलियनरले त आफ्नै गाडी लिएर आउँछ, 4-5वटा बुगाडी सुगाडी डाङडुङ लिएर आउँछ। तर ए हिमालय एरियामा तिमीहरूलाई पेट्रोलवाला चाहिने ल, त्यसो तिमीहरू त्यसको लागि त अति महँगो छ यार, तिमीहरूले त मिलियन डलर तिर्नुपर्छ ट्याक्स टाइपको क्या त्यो कार्बनको उसको लागि।
त्यो गरेर चाहिँ
अनि त्यसको लागि केही काम पनि गर्ने हिमालमा होइन। तर अनि सकेसम्म चाहिँ इभीलाई प्रवर्धन गर्ने क्या, इभी गाडीहरू पनि त बनाइसक्यो नि त, इभी गाडीहरू झन् खतरा कुद्छ नि त। अन्त विदेशीले टक्क इभी गाडी अथवा यहीँबाट हायर गर्नु दिने इभीको। अन्त ट्रान्स हिमालयन हाइवे क्या ब्रो, सोच्नु ब्रो, तिम्रो चाहिँ
चुनावमा उठ्नु नि तपाईँ, कुरा त खतरै है, भएपछि काम गर्छ कि गर्दैन होला है,
किन गर्दैन ब्रो तिम्रो त्यो बाटो त्यो ट्याक्सै कति आउँछ, टुरिस्ट कति आउँछ होला ब्रो, कस्तो कस्तो टुरिस्ट आउँछ होला।
तपाईँलाई अरूले गर्नु दिन्छ होला त नि।
ट्रान्स हिमालयन बाटो बन्यो भने कस्तो कस्तो टुरिस्ट आउँछ, कहाँ झोले आउँछ त ब्रो, झोलेसँग पैसै हुँदैन नि त्यहाँ। त्यहाँ त तिम्रो बिलियनरहरू आउँछ मलाई हिँड्दा हिँड्दै मलाई त्यो हुन्छ नि मिलियन डलरको
त्यो त हो आउँछ, त्यो त बनेपछि पो आउँछ नि, त्यो बनाउन दिन्छ होला जस्तो लाग्छ तपाईँलाई भने क्या।
त्यो बन्नुलाई फेरि पैसा धेरै लाग्छ, हामीसँग छैन नि त पैसा, अरूले बनाइदिँदैन।
अनि पैसा भयो भने नि तपाईँको अरूले
अरूले बनाइदियो भने ठिक छ, हामीले बनाइदियौँ, अब 30 वर्षसम्म हामी यसको सबै चिज लिन्छौँ, त्यसपछि तिमीहरूले ल भन्दाखेरि त त्यही त हो नि, उसले त्यत्रो पैसा हालेर।
होइन बाहिरको फन्डबाट भने होइन कि अब ल जे भए पनि यहीँको तपाईँको अरू हुन्छ नि त अपोजिसन यताउता, यिनीहरूले राम्रो काम गर्न तपाईँले अब तपाईँले सोचे जस्तो काम
नेपालमा जति करप्सन भएको छ नि अहिलेसम्म, जति पैसा लुकाएको छ जे जस्तो छ नि होइन, त्यो सबै पैसा निकाल्यो भने चाहिँ बन्छ होला।
कहाँ होला त यो पैसाहरू सबै?
स्विस ब्याङ्कतिर होला नि ब्रो, अफसोर अकाउन्टतिर होला, स्विस ब्याङ्कमा होला, दुबईमा होला।
भल्ट नम्बर
दुबईमा एकजना बसेर पुरा हिसाब गरिदिरहेछ अहिले। अँ कति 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 दिरम,
कति दिराम यस्तो चुनावमा लाग्यो कति छुट्याएर राखौँ
ल ल तिरम तिरम भन्ने होइन हो नि त ब्रो, गरिरहेको छ त्यसरी लुगाउँछ नि त।
दिराम
मैले भने नर्मल त हामी घुम्न जानु पर्ने $2500 मात्रै लिएर जान पाइन्छ क्या। ए बाबा मेरो छेउमा त छ, म बाइक बेचिदिँदैछु क्या, म बाइक बेचेर भयो भने म 10 लाख रुपियाँ लिएर घुम्न जान्छु नि भने पाइँदैन क्या। पाउँदैनस् तैँले, 2500 मात्रै हो, बाइक बेचे बेच तर 2500 मात्रै हो।
2500 मात्रै
त्यो लिमिट राखेको छ नि त ब्रो, त्यो हाम्रो औकात हो क्या,
देखाइदिएको
देखाइदियो नि ब्रो। तिमीहरू जस्तो जे गरे पनि कि त साइड लाइनबाट गएर हुन्डी गर,
हेर भने ए अँ ए अँ ए अँ ए भयो भएको त ए तेरिका किन होइन, तर हामीले गरेको छैनौँ है फेरि
हुने छ नि ब्रो, हुनेछ नि। तर तिमी आफ्नै पैसा अनि आफ्नै पैसाले त्यो मजा आउँदैन नि त ब्रो। आफ्नै पैसाले घुम्दाखेरि पनि त्यो त्यो चोर बाटो अप्नायो भने त मजा आयो त लाइफमा।
त्यही भने
लाइफमा चिल त, लाइफमा त रातमा सुत्नु पऱ्यो नि त, बेलुका त रात भात हान्ने बित्तिकै निन्द्रा लाग्नु पऱ्यो नि त लाइफमा त। त्यति टेन्सन चाहिँ हुनु भएन क्या लाइफमा। कति टेन्सन हुने भन्दाखेरि चाहिँ भात हान्ने बित्तिकै निन्द्रा लागोस् मैले, अँ भात हानेको 5 मिनटमा निन्द्रा लागोस्, त्यति टेन्सन चाहिँ पाल्यो हुन्छ।
झट्ट होइन टक्कै झट्ट पऱ्यो नि
सुत्नु पऱ्यो नि ब्रो, रातमा गएर खानै मन लागेको छैन अनि सुत्नु पनि निन्द्रा पनि लाग्दैन भने त्यति दुइटा काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मान्छेबाट ब्रो।
लास्टै है। तर खोइ सुतिरहेछन् मासाले औषधि खाएर भने है
हो त्यो चाहिँ अब औषधि खाएर त त्यो त फेरि त्यो औषधि खाने बेला त एउटा विचार त आउँछ, तर हुँदा बानी लाग्छ मान्छेलाई, युज टु हुन्छ होइन। तर जहिले पनि औषधि खाँदा अनि औषधि नभए दिन, औषधि सिद्ध्या दिन, औषधि बिर्स्या दिन के हुन्छ हालत?
के गर्ने भन्ने कुरा होला नि। त्यत्रो कमाएर राखेकोहरू त अब त्यत्रो देशै हाँक्ने हिम्मत भएकाहरूले त केही न केही त राखेको होला नि।
यसो कमाएर भन्ने चाहिँ कस्तो रहेछ भन्नु ब्रो मलाई। अब 50 अर्ब रुपियाँ छ तिम्रो अरे होइन, 50 अर्ब रुपियाँ बोकेर त हिँड्दैन नि तिमी कहिले पनि। 50 अर्बको एभ्री टाइम तिमीले 50 अर्बकै भ्यालु त लिँदैन नि त होइन। 50जना होला तिम्रो खुट्टा मारिदिने, 30जना होला गाडी चलाइदिने, 4जना त गाडी पुस्ने राखेको होला होइन। तर मैले भनेको तिमीले त्यो एट अ टाइम त गर्ने एउटा एकदम लिमिटेड चिज हुन्छ नि त। अनि एट अ टाइम जे लिमिटेड चिज गऱ्यो भने लास्टमा गएर त्यो चिजले लिमिटेड यो त्यो ठुलो जे जस्तो भयो भने त्यसले दिने फिलिङ र के फिल गरिरहेछ भन्ने कुरो हो नि त। त्यही हो, अब जतितिर मान्छेले पैसा कमाउँदै गयो यताउति गऱ्यो, अब त्यो हार्डकोर लाइफ हो नि ब्रदर, तिम्रो म्यानेज गर्नु पऱ्यो त्यही लेभलमा।
ठिक छ ठिक छ
अब अघिल्लो वर्ष 2 करोड कमाएको छ, अब आउने वर्ष जम्मा 12 लाख कमाउनु त मान्छेलाई त्यो टेन्सन हुँदैन।
हुन्छ,
त्यो 20,000 कमाएर मान्छेलाई अब अघि अर्को वर्ष चाहिँ 25,000 छ अथवा 30,000सम्म चाहिँ कमायो भने सजिलो भयो नि त्यो त होइन।
बढाउने भन्ने त हो नि
तर अब अनि त्यो गेम अप जस्तो जति जति गेम अप हुँदै गयो त्यति गाह्रो हो क्या। अब 50,000 कमाउनेलाई अब अर्को वर्ष त 70 बनाउनु सत्तर गाह्रो छ क्या।
तर हाम्रो त त्यो नेपालीहरू खै गरिब सोच भएर के हो, कति पैसा भयो भने पुग्छ भने नि कहिले बिलियन डलर मिलियन डलर भन्दैन क्या। मलाई 12-13 करोड भयो भने चाहिँ मा जिन्दगी त्यो होइन।
अँ चल्छ हो।
सोच्दाखेरि त ब्या पाउने होइन, ठुलो सोच त होइन।
अँ सो म त कसैले त्यसो सोध्यो भने त
यसो के 10-12 करोड भयो भने चाहिँ त्यसपछि जिन्दगी होला कि भन्छ, थुक्क इमेजिन गर्दा त धेरै सोच भने होइन।
अनि
I only want 10 billion 50 billion होइन, मा त्यसो भन्नु भएको त
अनि त्यहाँ साइको नि वर्ल्डको सबसे धनी मान्छे बनिदिनु ल मैले।
के गर्ने त्यो त्यो सोच पनि भन्दैन कि प्रायः मान्छेले हो भने।
अँ नागमणि भेट्टाएँ मैले चाहिँ 50वटा नागमणि भेट्टाएँ मैले
त्यही 4-5वटा घर
नागमणि भन्ने नि खतरा हो नि ब्रो होइन।
नागमणि खै कुरा चाहिँ सुने हो के हो के हो।
अँ नागमणि हुन्छ त। पहिला म बच्चा हुँदा चाहिँ नागमणि नागमणि गफ धेरै सुने, अँ यस्तो नागमणि भइदियो भने होइन पुरा बेचेर टाइप हो क्या नागमणि नागमणि।
अँ त्यो फेरि हिन्दी फिल्मले नि लास्टै हान्यो नि त दिमागमा। अमरीश पुरी आउने ए त्यो हुन्छ नि त्यो नागमणि सागमणि, त्यो पनि यत्रो कोहिनुर भन्दा ठुलो हिरा त्यो देखाएर यस्तो यस्तो छ जस्तो लाग्छ तपाईँलाई?
नागमणि होइन सर्पले सुन्न चाहिँ सुन्दैन म चाहिँ,
सुन्दैन त्यो चाहिँ, त्यो त त्यो होला त, त्यो त ल फ्याक्ट कुरामा आयो।
कानै हुँदैन।
अब त्यो मणि त खोइ
नागमणि त थाहा छैन ब्रो, तर नागमणि चाहिँ त्यही हो। हामी कहाँबाट पुग्यो नागमणि?
तपाईँले निकाले त नि कुरा।
त्योभन्दा अगाडि ठ्याक्कै के कुरा गरेको थियो?
ऊ सोच नेपालीको पैसा दिने कति चाहियो भन्दाखेरि मलाई ए यति यति करोड भयो भने पुग्छ भन्छ भने
ए अँ 10,000 करोड। पहिला सिरियलमा 5,000 करोड भन्दा म्याट सिरियल लेख्नेले गफ हान्यो भने चाहिँ हुँदो रहेछ क्या 5,000 करोड।
हुँदो रहेछ क्या त्यति पैसा होइन, हुँदो रहेछ त्यति।
अँ हुँदो रहेछ त्यति पैसा यार। त्यो त त्यतिखेर मान्छेहरूसँग मान्छेहरूको सोच ब्रो, अब जस्तो मान्छेहरूको खातामा होइन, अब 5 करोड 44 लाख टाइपको छ क्या मान्छे खातामा यसो हेर्दाखेरि क्या मोबाइलमा हुन्छ नि ब्रो होइन, 10 करोड 12 करोड होला नि, फिक्समै होला कति होइन मान्छेको, त्यो डिफ्रेन्ट डिफ्रेन्ट लेभलको हुन्छ नि।
हुन्छ भइहाल्छ नि। फिक्समा होला एउटा, अब त्यो यत्तिकै चल्तीमै होला क्या त्यो।
अब कसैलाई यस्तो टक्क हेऱ्यो आफ्नो बेलामा ब्यालेन्सहरूमा आज 22,000 छ, 22,000 छ भने पनि खुसी हुने नि मान्छे छ होइन, होइन त्यो आफ्नो हो क्या।
ए भइहाल्छ नि त्यसो।
अब त्यो त्यही हो, थोरै चिजमा धेरै रमाइलो लिनु सक्ने।
कहिलेकाहीँ मा यस्तो पैसा सैसा नआएर अर्कोले मा यस्तो हेरेको ग्राउन्डमा 900, ओहो इसेवाबाट कसैले 100 रुपियाँ 1000 हुन्छ निकाल्ने मिल्यो।
होइन, इसेवामा 1000 हुनुपर्छ हो निकाल्नै।
होइन म इसेवा चलाउँदैन नि त, म अनलाइन हो नि त, म त के अरे म त त्यो क्यासमै हो नि त, अनलाइन चाहिँ म चलाउँदिनँ, हार्ड क्यासै हो म त।
ए अँ मान्छेले त किन क्यासमै हो खास तेरो अनलाइन किन नचलाउने हो? ओल्ड is हो, कसैलाई थाहा नै नदिने कति हो ट्रान्ज्याक्सन।
थाहा नै न त्यो मेरो त्यो उ त्यो नराख्ने हो कि कति उ त्यो के भयो भन्ने नै।
सही कुरा हो। अँ रकम
कतिले त इन्कम ट्याक्सै तिर्नुपर्छ लुगे जस्तो कि होइन, पैसा छैन र त नचलाएर क्या चाहिँ होइन।
अँ त्यो ब्याङ्कमा राख्ने लाज हुने टाइपको भरे हो।
होइन पहिला चलाउँछु भन्दाखेरि त्यो मेरो यो ब्याङ्कमा थिएन, अनि अहिले चाहिँ मलाई चलाउनु मन लाग्दैन। अनि फेरि कति बेला बेलामा त्यो इसेवा चलेन, इसेवा नभए पनि कति एड त्यो भनिरह नाममा त्यो आयो रेमिट
आयो रेमिट, आयो रेमिट, पावर बाई आयो रेमिट।
त्यो के अरे कहिलेकाहीँ क्यास बोकेर हिँड्दैन नि, फोनबाटै तिरिहाल्छु भनेर सर्ट सर्ट गर्ने बेलामा कहिलेकाहीँ त्यो पुरै नै त्यो क्र्यास भएर के भएर त्यो चल्दैन नि, कस्तो इम्बारेस हुन्छ जस्तो लाग्यो क्या।
अँ
त्यही भएर मैले चाहिँ के लाग्छ भने अनलाइन त चलाउनु अब, तर यसो एक दुई पत्ता भए नि बोकेको चाहिँ राम्रो।
हो, क्यास बोकेर, अनि क्यास बोकेर जाने, अनि अनलाइनबाट पे गर्न खोज्ने, अनि त्यसपछि के भयो भने क्यास ब्याकअपको लागि चाहिँ राख्नुपर्छ।
म चाहिँ कार्ड र क्यास बोक्छु, अनि कार्डबाट दिएन भने त अब क्यास चाहियो नि त, अनि क्यासबाट दिइदिन्छु क्या।
अँ सही हो
त्यो कहिलेकाहीँ यो झुर ब्याङ्कको त्यो पनि चल्दिँदैन क्या कहिलेकाहीँ त, च्या हुन्छ नि त्यस्तो बेलामा।
है।
अनि अनलाइनको पनि त्यही त हो नि तपाईँको, ठ्याक्कै ल गएको छैन भन्दा पसलले कहाँ आएकै छैन भनिदिन्छ,
मेरो धेरै जस्तो कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो आफू एक्लै हुँदाखेरि अथवा बुढीसँग हुँदाखेरि चाहिँ अनलाइन ट्याक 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 चलिरहन्छ। जहिले बाउ साइडमा हुनुपर्छ अनि अनलाइन चल्दैन, अनि बाउले जहिले गाली गर्ने क्या, अनलाइन नेपालमा कामै छैन बाबु, क्यास लिएर हिँड्नुपर्छ कि।
अनलाइनै अनलाइन हो त्यस्तो भन्छ।
अनि जहिले बाउ पर सँगै भएर मात्र नि
अलिअलि चाहिँ बोक्नुपर्छ होइन, टाढा साढा जाँदा चाहिँ होइन, किनभने त्यो नेटवर्क सेटवर्क नचल्ने ठाउँमा क्यास चाहिँ बोकेर जाने,
क्यास क्यास रो त्यो चाहिँ सही कुरा हो ब्रो। तिमी लङ टुर सङ टुर जाँदैछौ भने त क्यास है, क्यास बोक्नुपर्छ यार ब्रो।
क्यास एटिएम होइन त कतै गएर यति ल यहाँदेखि 2 किलोमिटर पर एटिएम छ भने त्यो हो, क्यास चाहिँ बोकेर हिँड्नु राम्रो।
एटिएम पनि सेकेन्ड अप्सन हो क्या ब्रदर, क्यासै बोक्ने हो नि।
आइदिँदैन क्या, त्यो अर्को ब्याङ्कको हुन्छ, कार्ड अर्को ब्याङ्क छ, म दिँदिनँ एटिएमले क्या, अझै हाल आयो गरिस्, म दिँदै दिँदिनँ, मरै दिन्न म तेरो ब्याङ्कलाई, मेरो ब्याङ्क अर्कै हो, तेरो कार्ड अर्कै ब्याङ्क हो, दिँदै दिँदैन।
ए अँ अनि पुरा डाक्टो गरेर पैसा दिनै लाग्यो जस्तो गरेर लास्टमा गएर दिन मिल्दैन टाइपको क्या अब, sorry we can do it.
कहाँ मेरो त झन् त्यो एकचोटि त ठ्याक्क हालेन, कस्तो पैसा चाहिएको थियो नि, ठ्याक्क कतिमा हाल्दै दिँदै दिएन माया कुनै पनि, त्यो ब्याङ्कै अर्को परेर ठ्याक्क हाल्यो, ठ्याक ठुक ठुक भयो, एमाउन्ट भयो, ठ्याक ख्यार पैसा गर्ने होइन, उफ मा यसले चाहिँ दियो भनेको त ठ्याक आउट अफ सर्भिस एटिएम कार्ड खायो, अब कार्ड निक्लिँदैन नि भनेर सोच्यो होइन, कुर्यो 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 कुर्यो, खोइ कार्ड चाहिँ पछि ठ्याक्क आयो होइन, माथि मेरो कार्ड चाहिँ आयो भने होइन, तर त्यो ख्यार भयो पैसा त काट्यो नि त होइन, त्यसपछि टेन्सन भयो कि मलाई होइन, ल मा अब पैसा पनि आएन, त्यो एटिएम पनि आउट अफ सर्भिसै भइदियो क्या, चल्दैन भनिदियो क्या ठ्याक्कै त्यही बेलामा, अब पैसा पनि काट्यो आएन होला भने माथि यसो हेरेको ठ्याक्क मोबाइलमा हेरेको, ल पैसा काटेको म्यासेज होइन, टेन्सन भयो, फेरि ठ्याक्क अर्को म्यासेज आयो क्या, त्यो हालिदिइसक्यो क्या फेरि, त्यो चाहिँ आयो बच्यो, अनि अर्कोबाट गऱ्यो, फेरि अर्को पर गएर निकाल्यो, बल्ल आयो, त्यसपछि बल्ल एक फुल ट्याक्सी किन्यो
ल ल अँ डिस्पेन्स नगरी हुँदैन। त्यो कहाँ गयो?
अफिस बाहिर, अनि केटाहरू चेस गर्यो
पहिला पहिला क्या ब्रो एटिएम हाल्दाखेरि मान्छेहरूले क्या अब थाहा हुनेलाई त थाहा थियो होला होइन, एटिएममा पैसा अर्कै मान्छेले आएर राखिदिन्छ अनि गर्छ। कतिजनाले एटिएमले पैसा छापेर दिन्छ भन्ने है।
कहाँ छापेर दिने, त्यो ब्याङ्कले हाल्छ नि मान्छेले।
त्यही त मान्छेले सुरु सुरुमा क्या नेपालमा फर्स्ट एटिएम हालेर मान्छेले अब त्यो हुन्छ नि सुरु सुरुमा सोच्यो होला नि भने क्या, मा एटिएमले त छापेर दिन्छ भनेर गफ नै हान्यो होला म चाहिँ कतैतिर काठतिर गएर क्या हुन्छ नि।
ए सुरुमा पहिला त्यो आउँदा सोच्यो होला सोच्यो होला, त्यो भित्र एउटा मान्छे बसी आउँछ सानो, त्यसले यसरी गर्ने थुक्लाएर गरेर दिन्छ अरे क्या होइन।
ए अहिले त काठमाडौँमा सहरमा त पैसा छाप्ने मेसिन त्यहीँ राख्दो रहेछ, त्यो एउटा काँडा के चिज हाल्नु घुसाउनु पर्ने रहेछ, त्यसपछि त
अस्ति एउटा कुन चाहिँ फन्नी भिडियो आएको थियो, त्यो एउटा आमैले चाहिँ छोरीले एटिएमबाट पैसा निकालेर चाहिँ अनि त्यो देखाएको हुन्छ नि त, अनि यसले त गएर पैसा निकाल्यो कि फेरि त्यहाँ कोही पनि नआउने रहेछ या यस्तो कुराहरू कति बुझाएन जमानामा।
सही हो नि ब्रो, त्यो सोच्यो होला नि मान्छेले पहिला।
त्यो कुन ठाउँमा सुदूर सुदूर पश्चिमतिर गाडी जाँदाखेरि होइन, हाम्रो दिशानिर्देश प्रोग्राम थाहा छ तपाईँलाई, तपाईँलाई थाहा छ?
विजय कुमार।
उहाँले त्यो एउटा डकुमेन्ट्री के त्यो बेलामा देखाएको थियो उहाँले हो कि कसले, जे होस् मलाई चाहिँ अनुहार चाहिँ उहाँकै जस्तो याद आयो। उहाँले त्यो कभर गराएको छु, जिप लगाएकै गाडी कहिले पनि नआएको ठाउँ गाडी लगाएको, ओहो गाडीले के खान्छ यसले, घाँस खान्छ कि खाँदैन, यसले खोले खान्छ कि कुँडो खान्छ कि, त्यस्तो कुराहरू के त्यो बेलामा कि अब त्यहाँ थियो कि पछाडि हामीहरू
भाले थियो। यस्तो त्यो मान्छेहरूलाई कस्तो भन्दाखेरि अब तराई भएको भए चाहिँ सुन्नु, तराई भएको भए त्यो हुँदैन थियो क्या।
सबले फुल चढायो क्या भने गाउँले हुन्छ नि आएर
तराई भयो भने चाहिँ किन तराईको गाउँ भने बैलगाडा हुन्थ्यो नि पहिले नि, will पहिल्यै थाहा थियो क्या विलको बारेमा क्या, किनकि सम्म थियो विलको काम थियो नि त।
पहिल्यै। थाहा थियो त्यो
हाम्रो त्यो चट्टान माथितिरको त्यो घुम्ला जुम्लाको त्यो चट्टानमा त will कामै छैन नि ब्रदर, त्यहाँ त हिँड्ने दुई खुट्टा मात्रै हो।
बाटो पनि नपुग्यो, बाटो पुगेको गाडी नआएको त्यो भयो नि त। त्यो
दुई खुट्टा हो नि ब्रदर, मङ्की स्टाइल हिँड्ने पुरै
बाटोघाटो नपुगेको ठाउँ यसै नै अलिक धेरै कुरा पुगेको हुँदैन, स्कुल यताउता पनि पुगेको हुँदैन, पसल ठुल्ठुलो हुँदैन, त्यहाँ बाटो बन्यो।
पुगै हुँदैन। अनि
अब त्यो ठाउँमा पहिल्यै मान्छे धनी हुन सकेको छैन, कमाउन सकेको छैन, गाडी कसले किन्ने होइन।
त्यो बाटो बनाएको पनि सायद डोजर सोजर लिएर गएर बाटो बनायो होइन, किन डोजर देखायो भए पहिले साइको भइसक्यो थियो, पागल भइसक्यो थियो, त्यो गाडी देखेर पागल हुँदैन थियो।
त्यस्तो होला होला होला, त्यस्तो खनेर बनायो होला क्या, पुरै फुलपाती चढा भने गाडीलाई त उनीहरूले चाहिँ त्यो के खान्छ टाइपको सोच्दाखेरि चाहिँ अचम्म लाग्यो क्या त्यो।
त्यो खनेर बनाएको बाटो क्या, श्रमदानबाट बनाएको बाटो हो। तिम्रो श्रमदान दिएर बनाउँथ्यो नि। पुरा पिङ हान्यो भने त्यहाँ त ब्रो वेपन ए खन्ती सन्ती पिक सिक डाङडुङ ढुङ्गा सुङ्गा उचालेर त्यो फेरि एउटैले ढुङ्गा उचाल्दैन टाइपको मान्छे हुन्छ नि गाउँमा त फेरि ब्रो।
त्यस्तै त्यस्तै होला हो, त्यस्तो मुलुक त्यस्तो मान्छेहरूको पनि धेरै योगदान छ है। छट म गर्छु म्या
त्यो यत्रो कुँडामा पकाएको यत्रो ढिँडो ड्याम ड्याम हानेर मैले 2 घन्टा
हामी चाहिँ यहाँ सिटीमा बसेर 30 मिनटमा खन्छ यो डोजरले,
30 मिनट गर्छ।
कहाँ 30 मिनटमा, 1 घन्टा त लाग्छ, एक घन्टा लाग्छ खन्छ नि, जाऊ मोमो खाएर पनि खन्छ। त्यो के टाइपको त्यो पुलोरी मान्छे डोजर के भयो के भयो भनेर आएर जेसिबी हान्न हेरिरहेको छ मान्छेहरू।
हाम्रो त है उसलाई त क्या त्यो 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 त्यसलाई त्यो ऊ नै भइरहेको छ क्या, त्यो हुन्छ नि मान्छेले भात खाएको हेर्छ नि, के भन्छ त्यस्तोलाई एएसएमआर
ए
त्यो भइरहेको छ क्या उसलाई त। उसले त पुरा त्यो डोजरले खनेको हेरिरहेको छ, ओ यो कसरी भइरहेको छ, कन्ट्रोल कसरी गरिरहेको छ, यो केले चलिरहेको छ, यो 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 के हो यो। अनि लास्टमा उसलाई मेन हेर्न परेको छ, आज त्यो डोजर बिग्रेको हेर्नु परेको क्या, मैले खन्दा खन्दै भाँच्यो भने भन्ने टाइपको क्या, बुझ्नुहोस्। उसलाई त्यो खने उसलाई विकाससँग सम्बन्धै छैन, उसलाई केही मसला हुनु पऱ्यो नि भने डाँडा डोजर सोजर पल्टिनु पऱ्यो, म चाहिँ ए वाइल्ड हेर्न पाइयो चिज आज भन्ने टाइपको हुनु पऱ्यो, त्यो हो नि त ब्रो।
त्यहाँ के चाहिँ मसला हुन्छ नेपालमा चाहिँ मान्छे चाहिँ पुरै पुलिस र आन्दोलनकारी यहाँ भएर आउँछ, पुलिसको ग्रुपको त टेन्सनै भएको होइन। अब यता चाहिँ भयो आन्दोलन गर्नेहरू अगाडि, अनि उता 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 पछाडि पछाडि त्यो किराना पसल चिया पसलतिर बस्नेहरू के त्यो गर्नेहरू हुन्छ नि, लास्टमा त्यहाँबाट भाटे कारबाही भएर सोरेर स्वात्त दिन हान्छ नि, सोध्दै नसोधिन ब्ला ब्ला
त्यहाँ बसेको वालाले कति पिटा खान्छ नि ब्रो यार, त्यो हुन्छ नि त्यसोहरू त्यो त्यसै त हुँदै होइन नि, त्यो त पिटा खान बस्यो भने त्यो त।
त्यसै के
अब त्यहाँबाट लखेट्दै आउँदाखेरि पुलिसले भाटा घुमाउँदै आउँदाखेरि त अब अगाडि को पर्छ थाहा हुँदैन, नभागिकन बस्ने मान्छे अटेर होइन त, पुलिसले कसरी प्रोफाइलिङ गर्छ, जसले अटेर त्यसलाई हान्ने हो
त्यही के कर्फ्यू लागेको छ गोली हान्छ भन्ने आदेश हान्छ कि हान्दैन हेरेर आउँ न भने जस्तो।
अनि भन्ने मान्छे। तर नेपालमा त हान्दैन होला जस्तो लाग्छ मलाई, गाह्रो छ नेपालमा।
तर हानेपछि फेरि हान्ने तरिका फेरि थाहा छैन है, फेरि यता रुलमा त्यो पढाइ मात्र हो। अब जस्तो रबरको गोली बाउन्स गरेर हान्नुपर्ने कुराहरू कति त्योहरू त्यो छ
नेपालमा गोली सोली चलाउने त्यस्तो चलन नै छैन क्या नेपालमा गोली।
त्यो पहिला पहिला के त कति रबर गोलीहरू हान्दाखेरि ठाडा ठाडा हानेर अनि प्लाटप्लुट पारेको थियो नि।
धेरै त आन्दोलन सान्दोलनमा त मऱ्यो होला, 46 सालहरूमा मऱ्यो होला, त्यस्तो त्यस्तो होइन। अब वाइल्डले डाङ डाङ सबै जलाइदिनु र सहर चाहिँ आधी जलाइदिउँ भन्ने मान्छे भएपछि गोली हान्नु परेन, सहर आधी जलाएर हुन्छ ब्रो, त्यो त सोल्युसन नै होइन नि।
त्यो त परिहाल्छ त्यो नि हो।
आन्दोलन एक दुईवटा अब अलिअलि शान्ति नभए हो त टायर सायर टाइपको होइन, प्रदर्शन गर्ने हो जस्तो आफ्नो पोइन्ट फरवर्ड राख्ने हो, लाइक है ल यो चिज अगाडि बढ्न सक्छ, प्लिज तिमीहरू चाहिँ हाम्रो किन अटेन्सन नदिएर हाम्रो कुरा वार्ता गर्नु त आऊ भन्ने टाइपको कुरा हो नि त प्रदर्शन भने त, के चित्त नबुझेको कुरा हो नि त। ए ऱ्यान्डम पेलेर बनाइदिए त्यस्तो नि अनि हो त्यो त्यसको लागि हो,
फेरि त्यो नभएसम्म टेबलमै नपुग्ने। अनि अब मैले मेरो केटाहरू खडाएर त्यस्तो गरेँ अनि बल्ल अनि तपाईँले मलाई जिम्मा आउनु कुरा गरौँ अब भयो है, रिल्याक्स बोइज मिटिङ हो र भन्छ नि त्यो।
त्यो हो नि त ब्रो। पक केटाहरू पक, तर तिमीहरू स्ट्यान्ड बाईमा बस, फेरि त्यहाँ जे पनि हुनसक्छ म टाइपको हुन्छ नि।
अनि
अनि टक्क गयो भित्र टक्क गएपछि तपाईँ त पनि हे
फेरि त्यो पानीको फोहोर अचम्म रहेछ है, मान्छे सान्छे उडाइदिँदो रहेछ नि है पानीको फोहोर त यस्तो लुगा।
क्याननले त्यही त यार, मान्छे पाल पर्नु सक्छ नि ब्रो, तिम्रो त्यो पानीको फोरा हुँदाखेरि
मान्छे पाल्न नपर्ने असर त पर, त्यो पातलो पातलो लुगा सुगा त मेन भने नि त्यो लेडिजहरूलाई त्यो हान्दाखेरि चाहिँ अलिकति त्यो दृश्यहरू त्योहरू चाहिँ अलिकति डेन्जरै देखियो।
झ्याउ हुन्छ, त्यही भएर वाटर
त्यो मान्छे लडी बुढी केटा मान्छे जस्तो बलियो हुँदैन नि केटी मान्छे त, अब स्वर पो चिच्याउने हो त होइन, उठ्दाखेरि त्यो गाल्डाङ गुल्डुङ गुल्डाइदिने पानीले नै धकालेर भने
अनि त्यो झ्याउ हुन्छ। फेरि कस्तो भन्दाखेरि स्विम सुट लाएर जानु पऱ्यो,
यसरी गगल लगाएर
अँ अँ त्यो पनि होइन क्या, त्यो ऊ टाइप स्कुबा डाइभिङ टाइपको हुन्छ नि क्या, सुटै क्या।
ए पुरै त्यो भ्यागुतावाला उ त्यो पनि लाउने हो।
अँ अनि त्यो भएको क्या। अनि अन्त डाङडुङ लड्दाखेरि पनि केही देखिँदैन होइन, लड्दाखेरि पनि त्यस्तो लुगा सुगा खोलिँदैन केटी मान्छेहरूलाई भने, केटा मान्छेलाई त पालो भने त्यो पनि वाटर क्यानन लास्टै स्ट्रङ हुन्छ यार, त्यसले ठाउँमा आँखा साखामा पऱ्यो भने त आँखा फुट्दैन होला हाम्रो होइन, डेन्जर हो नि वाटर क्यानन त।
अँ संवेदनशील अङ्गहरू चाहिँ
अनि वाटर क्यानन काम चाहिँ मान्छे लडाउने हो नि त, घुँडातिर खुट्टातिर हानेर तितर बितर बनाउने।
तितर बितर बनाइदिन्छ नि।
तर यहाँ चाहिँ मैले वा वा हान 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 भनेर अब त्यो त्यही त हो नि ब्रो, अब आत्तिरहेको हुन्छ नि त, पुलिस पनि आत्तिरहेको हुन्छ नि।
अहिले पहिला पहिला क्या नेपाल बन्द हुन्थ्यो नि है, स्कुल सिस्कुल क्या छुट्टी भइदिन्थ्यो भने जाँदा जाँदै ब्याग बोकेर गइरहेको छ होइन, नेपाल बन्द आज होइन होला गएको थियो, आज छुट्टी हो अरे कि पाल्दा यहाँ चुकुला महान चाड लाग्ने के त बच्चा नेपाल बन्द भनेर।
अँ यार ब्रो, अँ यार 95 भन्दा अँ ब्रो 93 93 94मा भएको याद छ क्या मलाई चक्काजाम
त्यो बेला त त्यो पहिल्यैदेखि छ नि अब।
त्यो। ल भन्न ब्रो यार, 1993 जस्ट 95 बिफोर 95 होइन, हामी घरबाट स्कुल गइरहेको साइकलमा। आज त अनि कस्तो भन्दाखेरि चक्रपथमा क्या, धुम्बाराबाट गएर चक्रपथमा गाडी नै छैन क्या। अनि त्यतिखेर धेरै न्युज सिउज आउने यस्तो थिएन नि त ब्रो। अनि ल आज त के हो गाडी नै छैन त, अनि मान्छे डराउनु पऱ्यो नि गाडी नचलाइदेखेपछि, चक्काजाम हो क्या आज भन्ने टाइपको कुरा हो भनेर चक्काजाम आज त गाडी चलाएको छैन, स्कुल बन्द क्या।
त्यहाँ म पऱ्यो त्यो बन्दमा
टिफिन घरमा खान जति रमाइलो केही पनि होइन फेरि।
ए त्यो ल्याएर टिफिन घरमा
अँ भर्खर भात खाएर हिँडेको छ स्कुलमा टिफिन हो भने त फेरि घर आएर त्यही टिफिन हानिदिने क्या। अब टिफिन चाहिँ क्या, टिफिन चाहिँ खाओस् भनेर मिठो हालिदिन्थ्यो नि त, किनकि बच्चा आफ्नो अगाडि होइन हुँदैन थियो होइन।
हामी त
अब त्यस्तो नर्मल चिज हालिदियो भने बच्चाले खाँदैन, बच्चा नखाएपछि नसै हुन्छ। अनि त्यही भएर बच्चाले खाओस् भनेर टिफिन चाहिँ सकेसम्म आमा बाबाले यसो बच्चालाई मनपर्ने चिज चाहिँ हालिदिरहेको हुन्छ, किनकि एक्लै हुन्छ कसैले हेर्दैन, उसले आफूले मन परेर खाओस् भन्ने हिसाबमा त्यो स्ट्राटेजी हुन्छ नि त।
उता त
साँच्चै सोच्ने बाबुआमाको चाहिँ। त्यो बालै नदिने बाबुआमा के हालिदिने हाल्ने भनेर पुरा टिफिन चाहिँ बच्चा पठाएर हान्ने बाबुआमा हुन्छ नि।
के आयो हामीलाई त माटी 3 रुपियाँ दिएर पठाउँथ्यो।
अँ अँ अनि हारेपछि त
अब त्यो ढ्याक्सा खेल्ने नि, अब जिते पो 3को 5 रुपियाँ जित्यो भने पो त्यो अब खाजा थपियो, अब अर्को खान पाइयो भन्ने कुरा।
अँ
माटी हार्यो चिल्लैमा
चिल्लो अनि के खाने ब्रो
हाफ टाइममा सब खाएर बेलामा गरेर हिँड्ने।
है, दौडिदिने यतिकै खेलिरहेको जस्तो गरेर।
अनि कहिले चाहिँ त्यो सुरुमा त्यो स्कुलको त्यो स्कुल सुरु भएको हुँदैन, तर सबजना खेल्ने के के गरेर बेलामा त्यो त्यही बेला त ढ्याक्सा खेल्ने हुन्छ। कोही चाहिँ त्यो आइसक्रिम बेच्ने पानीपुरीहरू चाहिँ चाँडै आइपुग्ने के स्कुलको त्यो वरिपरि। अनि आइसक्रिम के के खायो, पैसा खुलित्तै अगाडि खाएर हाफ टाइममा हे भन्यो। पछि पछि उमेर बढ्दै गएपछि पैसा पनि अलिअलि बढी दिन थाल्यो। अब ढ्याक खेलेन, चुट तान थाल्यो आएर कि गयो चुट ताने आधी पैसा खाना कुरो।
अनि मेरो त पहिला त्यही त दिएको पैसा होइन, म तिनकुने बस्ने, अनि त्यसपछि पैसा 10 9 10मा अनि तिनकुने बस्ने, म बानेश्वर आइदिने क्या ब्रदर, बस स्टप चाहिँ क्या, किनकि सबै केटाहरूको जक्सन त्यहाँ होइन, बानेश्वरको त्यो ट्रली बसवालाको होइन, गेटकिपरको ठ्याक्क त्यहाँ गफसफ हान्ने, अब चुरोट तान्ने रमाइलो क्या।
ए
अनि एउटा हाम्रो सुबोध खाती भन्ने साथी थियो, त्यसले लास्ट गफ सुनाउँथ्यो, लास्ट मिठो गफ क्या, अब हाँस्नु पर्ने मेन कुरा।
मजा लाग्ने।
अनि वाइल्ड अब त्यो आफ्नो बस जान जान छुट्याएर होइन, अनि थर्ड ट्रिपको बसमा जानलाई, अनि त्यसपछि त्यहाँबाट टेम्पो चढेर अनि त्यसपछि बानेश्वर आउने क्या म तिनकुनेदेखि। अनि त्यसपछि त्यहाँ केटाहरूको गफसफ सुनेर अनि टक्क 9:30 बजीतिर जस ठ्याक्क घन्टी लाग्नुभन्दा अगाडि पुग्थेँ क्या त्यो बस चाहिँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो अब 9 10मा पुगेपछि अलिकति ठुलो भए जस्तो फिल हुन्छ नि त ब्रदर, के गर्ने त्यो चाँडै स्कुल गर भने जस्तो टाइपको हुन्थ्यो होइन, बरु त्यहीँ सुबोधको गफ सुन्छु भनेर।
गफ सुन्छु।
अँ लास्ट गफाडी फेरि सुबोध खाती अहिले कहाँ अमेरिकामा छ ब्रो होइन। त्यसको अनि त्यसको गफ
अर्कालाई खातिर कहाँ छ त अमेरिका छ कि?
होइन, त्यसको थरै खाती हो क्या, सुबोध खाती।
ए म त खाती, ए खाती भन्नु न, म त खाते खाते भन्छ अनि।
तर त्यसको निकनेम पनि त्यही हो नाटकको। अनि त्यसको गफ सुन्नलाई म त्यसको बसमा चढ्ने क्या ब्रदर, बानेश्वरको बस चढिदिने क्या हुन्छ नि, बसमा पनि गफ सुनाउने क्या। अब मलाई चाहिँ अब आफू पनि गफ अलिअलि हान्ने होइन, अब अलिअलि बच्चादेखि यताउति हँसाएर बसेर अनि गफ हान्ने मान्छे भन्नु मजा आउँछ नि त ब्रो, सुन्न मजा आउने क्या। अन्त ऊ चाहिँ लेजेन्ड, त्यो बेलामै लेजेन्ड टाइपको गफ हान्दिने क्या अब हुन्छ नि, वाल्लै गफ हान्ने वाल्लै हँसाउने क्या ब्रदर यार।
खतरा भाइब हो,
अब म पनि हँसाउँथेँ त्यतिखेर होइन, मलाई नै मान्छेहरूले हँसाउँछ ल ए हँसा त, ऊ नेक्स्ट लेभल थियो क्या।
तर ऊ अर्कै नेक्स्ट लेभल।
अब मलाई लाग्ने के हुन्छ नि
त्यही हो, हामीभन्दा कति नेक्स्ट लेभल खतरा खतराहरू थियो, तर उनीहरू भएन, हामी चाहिँ त्यो भयो कि जस्तो कि अब कमेडियन भनेर भन्छ नि त, जस्तो तपाईँ हाम्रो नामहरू तर हामीभन्दा खतरा मान्छे पनि थियो कि उनीहरू चाहिँ अमेरिका जानुभयो अरे
तर हामीलाई चाहिँ स्कुलमा समातेर होइन, स्कुलमा समातेर कमेडी ड्रामासामा गराउनु पर्ने मान्छे रहेछ क्या हामी चाहिँ क्या।
पहिला है।
अँ हेर ए तिमीहरू यहाँ त तिमीहरूले पढेर खाँदैनस्, तिमीहरू यहाँ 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 त ल एउटा जोक भन् त भनेर टक्क सरले भन्दा अनि हामीले एउटा जोक भन्थ्यो होइन।
मलाई त नचाउने भने गीत गाउनु लाउने क्या जबरजस्ती के
त सिङ्गर हो
गराउँछ नि म्या।
अनि कस्तो लाग्छ नि माने गएर मार्ने त्यो डाँडा पारी यो डाँडा पारी भनेर हुन्छ नि,
क्या हुन्छ है भने गरिस् तैँले है। ओ फक म्यान, म त सक्दैन।
च्याउ के
म त यसरी त्यो कस्तो क्लासमा हुन्छ नि, अब डान्स कम्पिटिसनबाट फर्केको कहाँ कहाँ गएर आएको भनेर सोध्थ्यो सरले पढाएर होइन। अनि म dance inter college dance competition आएको अथवा इन्टर स्कुल ल नाचेर देखाउ त भन्दा नाचिदिने क्या मान्छे। म त यसरी बस्दिनँ यार। ओ नो, म त कसरी हेर्ने क्लासमा बिचमा पढाएर आएर नाचिदिने यार, लायक खतरा हो त्यो त।
गीत गाउन लाउने, जोक सोक सुनाउने, कस्तो लाग्ने होइन।
बरु
रहर भएकोलाई गर्नु दिए हुन्थ्यो नि, मनै थिएन यार।
त्यस्तो होइन क्या, अब एकदम माहौल सेट भएर गर्दाखेरि क्यारिकेचर गर भन्थ्यो मलाई चाहिँ होइन स्कुल टिचरको। मलाई चाहिँ क्यारिकेचर आउने क्या स्कुल टिचरको।
अनि यही नाच्ने कुरामा एउटा मिसले नाच भनेको थियो, के त्यो सीता मिस। म त्यो बेलामा चाहिँ मैले नाइ भन्थेँ क्या, नो भन्ने सिकेँ नि त भनेर। म आज ज्यान ज्यान नाच्दिनँ, जहिले हावामा पठाएर आउँछ सबैले भने नो भने त्यो मिस मसँग आजसम्म बोल्दैन।
हो र।
3-4 क्लासदेखि कस्तो के म पनि नबोल्ने।
अन्त एउटै टोल हो तिमीहरू,
मेरो टोल चाहिँ अलिकति मात्र टाढा हो, धेरै टाढा होइन।
तर अहिले चाहिँ सेम हुन्छ।
सबै टिचरहरू त हाम्रो त्यही एरिया त्यतै त्यतै थियो त्यो बेलामा, त्यस्तो भएको थियो।
त्यही त। मलाई अहिले कस्तो लाग्छ भने आफ्नो टोलमा कहिले काहीँ त्यो म लिटल एन्जल्सको पुरानो बस अहिले नै आउँछ नि होइन, त्यो टिचरहरू पुरानो देख्दाखेरि ल यार यो टिचर त यत्रो पो रहेछ टाइपको क्या।
पहिला पहिला चाहिँ मलाई रिस उठ्थ्यो होइन, त्यो पिट्छ यस्तो पिट्ने यस्तो यस्तो कुराहरूले त्यो बेलामा होइन। त्यो स्कुल सकेर कलेज जाँदा पनि मासले बुढाहरू टाइपको यस्तो लाग्थ्यो। अहिले त माया कस्तो, अहिले आफू यो ठाउँमा पुग्यो नि त धेरै कुराहरू झेल्यो देखियो, कुटेरै ठिक बनाएर रहेछ मासाले।
हो नि ब्रो, कुटेरै ठिक बनाएर रहेछ त नि त्यो। हामी ल बच्चा त बच्चा सोच्छ ब्रो, अब त्यो लिटल एन्जल्स भने नि मैले यार ब्रो, 400-500 जना थियो हाम्रो सेक्सनमै, 4-5 हजार विद्यार्थी, त्यो वाइल्ड बच्चाहरू होइन, त्यो बिग्रिने चान्स धेरै हुन्छ नि त, धेरै बच्चाहरू भइसक्यो कम्पिटिसन, जेमा पनि कम्पिटिसन हुन्छ नि त
घरमा नि डर छ नि, यता नि डर छ नि, कहीँ न कहीँ त डर हुनु पऱ्यो नि।
होइन। त्यत्रो विद्यार्थी भएपछि पर्खाल हम्फाल्नेमा पनि कम्पिटिसन हुन्छ कि कसले हायर पर्खालबाट हम्फाल्ने भन्ने। अनि कुनै न कुनै जाँडोको खुट्टा भाँचेन म चाहिँ टाउसा फुट्छ नि ब्रो, अनि टाउको फुट्ने नि त्यसरी हो नि त।
ए अँ, हाम्रो नि त्यस्तो त हुन्थ्यो। हामी त पर्खाल सर्खाल चढ्दा त्यो किलाले चाख खोचेर च्यात्ने त्यस्तोहरू हुने भएको छ।
ए ब्रो यार, अनि त्यस्तो चाहिँ म चाहिँ केही नगर्ने फेरि क्या मलाई।
म नि गर्दैन थियो, कहिलेकाहीँ चाहिँ भागभुग हाम फालिदिन्थेँ, ल भयो सक्यो, अब यो वर्ष दिन कहिले पनि हुँदैन, त्यस्तो हो क्या म चाहिँ।
त्यो इन्जुरी भइसकेपछि चाहिँ मजा आउँदैन भन्ने कुरा चाहिँ पहिल्यै बुझ्या भएर मैले चाहिँ बच्चामै खुट्टा साइकलको त्यो साइकल हुन्छ नि, त्यो साइकलको भित्र छिर्दिरहेँ क्या।
त्यो के त्यो
पहिला पहिला त साइकलको सिट पनि हुँदैन थियो, डन्डीमा बस्नु पर्थ्यो नि त, केटी मान्छे बसे जस्तै गरेर यसो साइडमा, केटी मान्छे स्कुटरमा बस्छ साडी ला मान्छे, त्यसरी बस्नुपर्ने डन्डीमा, अगाडि डन्डीमा।
अगाडि अगाडि यसरी त्यसो अगाडि डन्डीमा
अनि त्यसरी बस्दाखेरि टक्क लाएर होइन म धुम्बाराही भन्दा त्यहाँ त्यो खैरेहरूको बस आयो क्या ब्रो। अनि अब बच्चा पनि खैरेहरू त होइन देखिरहेको, ओ गिमी $1, गिमी $1 भन्दै क्या हिँड्थ्यो नि हामीहरू खैरे देख्ने बित्तिकै।
त्यही 1 रुपिस भन्दै हिँड्ने
अनि खैरे पनि हाँसेर फोटो खिचिदिन्थ्यो त्यतिखेर। अनि त्यसपछि त्यो खैरेको बस देखेपछि ओहो खैरेको बस यहाँ निहुरिदिएको त खुट्टा त मैले अगाडि चक्काभित्र छिर्दिएर यार।
त्यो आफ्नै साइकलमा
काकाले चलाएर पछाडि मेरो साथी अगाडि म।
त्यो जाली जालीभित्र हो, साइकलको जालीमा, ओहो पटाक्कै।
भने ब्रो, यहाँ हेर्न ब्रो, मेरो यहाँ हेर्नु यस्तो छ यो अहिलेसम्म।
ए अनि
ल त घर हड्डी देखेँ नि ब्रो,
काकाले अनि भेटेन उता बाउको
कहाँ काकाले भेट्नु। सुरुमा त साइकलमा झ्वाट ब्रेक लगायो नि खुट्टाभित्र छिरेपछि त अब खुट्टा त साइकल त यस्तो ओभरटर्न, तिनजना लड्यो।
ढुवाकै रोक्यो
अनि त्यसपछि एकजना त्यहाँ अङ्कल आएपछि यो बच्चाको खुट्टा कामिरहेछ र यसको यहाँ के घाउसाउ भयो जस्तो छ भनेर यहाँ हेरेँ त हड्डी क्या, अब त्यो हड्डी देखिने टाइपको क्या।
यसरी।
जहाँ एक्जाम दिन गयो अनि एक्जामबाट फर्किरह।
त्यो कुदिरहेको थियो, खुट्टा छिर्यो, अब त्यही भयो।
तर यो कुरा मैले किन भने मलाई थाहा छैन, कहाँबाट निक्ल्यो यो कुरा।
न हामी पनि यो रिङ रोड पुरै बुढो साइकलमा घुम्थ्यो यार, हो भने त्यसरी नै बसेर क्या त्यो अगाडि डन्डीमा अलिक ग्रुपमा लम्बुवाला साइकल चाहिँ बुढो साइकल कुदाउने, उसले कहाँबाट लिएर आउनु कसको, अनि म अगाडि बसेर दुईजना एक राउन्ड हानेर आइदियो नि, फुल राउन्ड होइन के, यो स्वयम्भूबाट निक्लेर अनि तल वनस्थलीबाट अनि फेरि स्वयम्भूतिर छिर्ने के, त्यो छिर्ने के, त्यति हो नि।
ए बदमासीमा हो। ए ओके, फेप्चुमी जाने बाटो हो त्यो बाटो हो। त्यो पनि बच्चाको लागि ठुलै एरिया कभर गरे ब्रो।
घुमेर आए जस्तो हुने नि त, त्यसरी जान्थ्यो र हेर मा जमाना उडाइदियो भाइ, के भएको दिमागमा यसले, कहाँ कहाँ पौडी खेल्न गइदिने, चिउरा सिउरा पोको पार्दा माछा प्यारङको भ्याएको जस्तो पल्ट्या भए कता खोलातिर।
सोच्नु ब्रो, अनि सोच्नु ब्रो, ल भने यार ल है। अनि बाढी आएर खोलामा खेल्न गएको छु यार म त यार,
म पुरै बाउको झुल बोकेर होइन माछा मार्नु गएको क्या, बाउको आर्मीको कलरको झुल हुन्छ नि, माछा मार्नु जाने भने ल ल भने किनभने माछा त यस्तो सोर्नु पऱ्यो, अनि त्यो झुल लिएर गएन, झुलले पुरै माछा एउटै परेन माटोमा, तर झुल त डेन्जर माछा गनायो।
झुलै बोक्दिएर।
अब पखाल्नु पऱ्यो नि त, जति खोलामा पनि खोला पनि माछा गनाउने, झुल माछा गनाएर टेन्सन माटो त्यही पोको मारेर घर आमाले त अब यसले बाउको झुल ल्याएर माछा पिट्छन्, आमाले त्यो कुरो कति लुगायो लुगायो नि।
अनि मान्छे घनाउने। म त फेरि अब बाहुनको छोरो होइन, पण्डित बाजेको नाति होइन, अब त्यो माछा साछा मार्न जानु नपाउने टाइपको क्या, पाप लागिहाल्छ भन्ने टाइपको होइन।
ए
अनि खोलामा जाँदाखेरि अब त्यतिखेर धुम्बाराहीमा घरै थिएन क्या, खोलासम्म देखिन्थ्यो क्या हाम्रो घरबाट। अन्त त्यो लुकेर जानुपर्ने कि, मेरो च्याङ्बा भन्ने साथी थियो, अनि त्योसँग लुकेर जाने कि।
च्याङमा क्यारेक्टर आयो।
अनि च्याङ्बाको सङ्गत नगर भन्ने क्या, च्याङ्बाको सङ्गत नगर भन्ने, किन भन्दाखेरि च्याङ्बाहरू यताउति फेरि उसको घरमा रक्सी चल्ने नि त, अब हामी पण्डित बाजेको होइन। त्यसपछि त्यहाँ नजा भन्ने क्या अब हुन्छ नि। अनि त्यसपछि अब त्यहीँ जानुपर्ने आफूलाई फेरि रमाइलो नि त, च्याङ्बाले रमाइलो गर्थ्यो त, गुलेली सुलेली हान्ने, चरा मार्ने च्याङ्बाले गर्थ्यो।
हो चरा पानी हो हाम्रो केटा डेन्जर थियो है माटो नि,
हामी त बाहुनको बच्चा फिस्टे अब, अनि मासु त लुकी लुकी खाने ब्रो घरमा, अन्त कति के ज्यान लाग्थ्यो भन्नु, अहिले पो भुँडी लाग्यो त, म त फिस्टे थिएँ बच्चा हुँदा। अनि अब टक्क लाएर अनि त्यसपछि च्याङ्बा चाहिँ अब त्यो मासु सासु हानेर पहिले अलिकति छिपट टाइपको हुन्छ नि, उसले चाहिँ अब दह्रो क्या, अब त्यो हुन्छ नि दह्रो बच्चा क्या अब।
अलि दर्रो यस्तो
अनि त्यसले चाहिँ अनि त्यसरी गुलेली सुलेली लिएर जाने, अनि च्याङ्बाको पछि पछि जाने। तर एकचोटि याद छ मलाई पुरा ग्याङ फाइट हुँदा च्याङ्बा एकजनालाई हामीले एक अलोन पारेर पुरा मकैको ढोडले हानेको छ क्या अब।
मकैको ढोडले हान्ने।
अँ त्यो ग्याङ फाइट क्या अब, त्यो पनि कहाँ भन्दा धुम्बारेको अहिले त्यो कहाँको त्यो कुमारी मन्दिरको चोकमै क्या अब।
ए आफ्नै त्यो साथी साथी पऱ्यो के भयो के न्युमा गर
अब खोइ त्यतिखेर के हो कि अब कता कतातिर ग्रुपमा गएर च्याङ्बालाई हान्ने भन्ने बच्चा क्या ब्रो यार। त्यो भने लाइक म 84मा जन्मेँ होइन, त्यो भनेको 94भन्दा अगाडि हो क्या।
च्याङवाला हान्ने
म थियो होला 7-8 वर्षको।
ढोडले हानेर
ढोडे ढोडले हाने क्या, ढोडले मकै ढोडे क्या।
त्यो ढोडको त्यो त पटाक बाजेर
ल यो कस्तो कति पछि याद आयो क्या यो कुरा मलाई यार, दिमागमा कुरा गर्दा गर्दा अँ भने त्यो ठ्याक्क त्यो जक्सनमै क्या अब मलाई याद छ क्या, च्याङ्बाले चाहिँ यस्तो यस्तो गरेर हामीले चाहिँ पुरा ढोडसोडले हानेर 4-5 जना केटाहरूले यार।
ढोडै ढोडले हानेर क्या अबि त्यो स्याल र यस्तो यस्तो घाँडखुर गरेर गयो गिरे जस्तो।
अँ पहिला चाहिँ दोस्रो उसँग गइन्थ्यो, अनि त्यसपछि पछि बिस्तारै बिस्तारै अरू अरू हुँदै गयो।
टाइम टाइम त्यही त हो नि त्यही।
93को कुरा होला ल यो, 93 94 यार, 93 91 92 ब्रो,
ए उटपट्याङ रहेछ।
उटपटाङवाला टाइम सिन।
अहिले त चेन्ज आयो नि, ड्रास्टिक चेन्जै भयो नि अहिले त। अहिले त तपाईँ पुरै
अनि त्यो उटपटाङ बानी चाहिँ अब जस्तो उटपटाङ भने त्यस्तो त्यो फाइट साइट खेल्ने भने त्यो सानो रमाइलो टाइपको हो होइन, माछा मार्ने, घरमा लुकेर जाने यताउति।
तर पुग्दो उटपट्याङ पहिला गरिसकेपछि अहिले त रहर लाग्दैन। कोही मान्छे चाहिँ उटपट्याङ गर्न पाउँदैन, कुण्ठित हुन्छ नि, त्यसले धेरै उटपट्याङ गर्छ नि पछि, होइन त?
उटपटाङ त हो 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 सही कुरा हो, बच्चामा त्यो गर्न पाउनुपर्छ कि उटपटाङ कामहरू होइन।
त्यो जस्तै उटपट्याङ पाउँदैन अनि अहिले आएर पैसा कमायो, जिन्दगीको दौडमा केही न केही भयो भन्छ नि, त्यो म्यानर नभएको हुन्छ नि, क्लास नभएको हुन्छ नि, पैसा हुन्छ क्लास हुँदैन, म्यानर हुँदैन।
हो उटपटाङ गर्दै अब मान्छे हुन्छ नि ब्रो, मान्छे साइको भएर पैसा कमाउँदै साइको भइसक्यो हुन्छ क्या।
हामी त
जस्तो त्यो मान्छे पहिला नर्मल हुन्छ होइन, जस्तो पैसा चाहिँ भएको राम्रो मान्छे होइन, वेल टु do हुन्छ नि, लाइक लाइफमा राम्रो गरिरहेको मान्छे पनि ठिस देखिन्छ नि, खडुस हुन्छ नि मान्छे नि,
जाँड त्यो बेमा मैले डान्स बनाउनु जस्तो नाच्दिने होइन,
अँ ठिस हुन्छ नि मान्छे। अँ अब गाडी राम्रै गाडी चलाइरहेको छ है,
केटाले भेटायो होला नि त्यस्तोतिर बेसीतिर देखाएको छैन, वाइल हुन्छ नि, को यो दुलाको आफ्नै
अँ अँ बे भन्ने बित्तिकै क्या पुलाउ हान्न मन लागिरह्यो यार।
हो र।
अँ अस्ति एउटा पुलाउ मिस भयो नि यार, प्लानिङ नमिलेर।
पुलो कहाँ बेच्छ र अहिले? ऊ क्षितिजकोमा हान्नुपर्छ नि पुलाउ।
ए अँ छुदुसकोमा त वाल हान्दिनँ मैले, छुदुसकोमा त रक्सी खाइँदैन है, टक्क कोक र
जन्तीमा चाहिँ रक्सी खाइन्छ, जन्ती र बे भोलिपल्टै छैन, के अरे भोज भोलिपल्टै छैन भनेपछि रक्सी कम खानुपर्छ, भोलि हान्नु पर्ने नि खानेकुरा।
हो। अँ नेपाली स्टाइलको बिहेमा जन्तीमा मलाई सबसे साइको लाग्ने के भन्दाखेरि जस्तो जहिले पनि दुलाको साथीहरू हुन्छ नि, अरू मलाई मतलब छैन, दुलाको साथीहरू चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जति नै व्यवस्था होस्, जति नै जे गर्दै होस्, उनीहरूले हत्तेको व्यवस्था गर्ने हो रक्सीहरू होइन, रक्सी खाएर एक ठाउँ गएर टुल भएर बस्ने हो। तर जहिले पनि एकदम बेवारिसी हुन्छ क्या दुलाको साथीहरू चाहिँ, किनकि एक त छुट्टै हुन्छ होइन। अनि त्यस गयौँ
हामी त्यहाँ गयौँ, हामी अब हो जन्ती हो, त्यसपछि
बिहे नभएको केटाहरू जसको बिहे भएको छैन है, अब कमिटेड समिटेड गर्लफ्रेन्ड सलफ्रेन्ड भयो भनेको कुरो होइन, बिहे नभए मात्रै मैले भनेको छु। बिहे भए त छुट्टै अङ्कलको साइड भएको हो, किन बिहे भए त आफ्नै बुढीसँग गएर आउँछ। बिहे नभएको केटाहरूले चाहिँ त्यहाँको केटीहरू ताक्ने हो क्या बिहेमा गएर सुरुमा। अनि राम्रो केटीहरू छ भने चाहिँ अब गेम अन गर्नु पऱ्यो भनेर त्यहाँ विभिन्न प्रक्रियाहरू हुन्छ।
म चाहिँ ताक्दिनँ प्लिज, तपाईँहरू मलाई ताक्नुहोस्।
अनि त्यसपछि अब अन्त केटीहरू कोही पनि छैन ल सब यस्तो दाँत परेवाला छ भन्यो भने चाहिँ अनि त्यसपछि
खै किन किन एकजना त राम्रै हो जस्तो लाग्छ हौ, त्यो हुन्छ नि यसो त्यहाँ चुरोट सल्लाह तिमी जो मैंने देखा तिमी जो मैंने जाना, अनि बाउ आमासँग चुरोट लुकाएको छ नि त उसको लागि क्या
अँ त्यही त हुन्छ नि एक्ज्याक्टली ब्रो, बिहेमा क्या सही हो क्या, हो त्यही भने मैले ठ्याक्कै ब्रो, त्यही भने क्या त्यो फिलिङ हुन्छ नि। अब बिहेमा सबैजना राम्रो लुगा लाएर गइरहेको हुन्छ नि त ब्रो, तर सेटिङै त्यो हुन्छ नि त, जो पनि हिरो हिरोइन जस्तो क्या अब बिहेमा हो भने त लभ पर्ने त ब्रो।
अनि त्यो जन्तीलाई यस्तो पानी सानी दिँदाखेरि पनि तिमी जो मैंने देखा खै सोच्ने मात्रै हो क्या नि, केही होइन, पानी खान उयो जारमा चाहिँ त्यो।
अँ आमा देखा जन्तीलाई यस्तो पानी त्यहाँ त, अनि त्यसपछि ट्याक्क लाएर हुन्छ नि त्यो बिहेपछि कतिको बिहे भएको छ कतिको टाका अब त्यो डान्स, अनि त्यसपछि त्योबाट डान्स राखेको हुन्छ नि दुला र दुलेको, अब त्यो डान्स सान्स यताउति टाइपको अथवा केही हुन्छ, केही रमाइलो हुन्छ नि त त्यहाँ खेल्ने ओर्ने यताउति गफसफ गर्ने, त्यही बेला हो नि त ताकाताक गर्ने। त्यहाँबाट अब अहिलेको जेनेरेसन त नम्बर एक्सचेन्ज गरिहाल्छ, अन्त बिहेमै कस्तो आनन्द।
तर हामी जस्तोले त कहाँ माग्नु पनि जाँदैन नि, अब उ त्यही हुन्छ नि, बानी पनि छैन एउटा त, त्यसमाथि नै हामी त त्यो कहाँ त्यो इम्बारेसमेन्टको पराकाष्ठै
त्यो हामी अब त्यही पनि मैले गएर अब केटीको नम्बर मागेँ त बुढीले मारिहाल्छ नि, कहाँ नम्बर मागिरहेको हुन्छ।
त्यो नि मिलेन। म तपाईँको लागि मागिदिउँला, यस उत्सव दाइले भनेर नम्बर दिनु रे
अनि त्यसपछि उसले पनि गएर टक्क भाउजूलाई होइन, भाउजू सुन्नुहोस् न, उत्सव दादाले मेरो नम्बर माग्नु भएको थियो अरे, ल
लिनुहोस्।
फिर जो पिटाइ हो कि घर पे।
बेको माहौल थियो, दुईजना अर्कै ड्रेसमा हुन्छ नि, केटाहरू पनि सुटेड बुटेड दौरा सुरुवालमा, केटीहरू पनि लेहेङ्गासँग साडीमा है, त्यहीँ बिहे गरे हुन्छ दुइटै एकैचोटि भने जस्तो।
त्यसो हुन्छ नि त, लेङ्गासेङ्गा केटाहरू पनि दौरा सुरुवाल सबै हिरो हुन्छ, केटीहरू पनि फेरि लेङ्गामा फेरि नेपाली केटीहरू एभरेजमा सबैजना राम्री नै छ क्या खास भने, नराम्री भन्ने पनि छैन, कोही कोही अब त्यो कम राम्रीहरू छ क्या, नराम्री त म कोही पनि भन्दिनँ नेपाली केटीहरूलाई, किनकि जेनरली राम्री नै छ क्या, अनि त्यही भएर कम राम्री भनौँ न होइन, कोही कोही 9 होला कोही 6 होला, तर राम्री त राम्री हो नि त, राम्रो स्केलमै छ क्या।
अँ
मलाई म त्यसरी हेर्छु, केटी मान्छे त नराम्री भन्ने नै हुँदैन, केटी मान्छे कस्तो बोकाएर केटी
होइन यस्तो हो, केटी मान्छेहरू नराम्रो हुन्न, त्यो केटा मान्छेको कुन उसको के प्रिफर गर्छ उसले भने, कसलाई अब मलाई अब सलक्क नाक मिलेको आँखा ठुल्ठुला मन पर्ला कि होइन, अब कसैलाई सानो आँखा यस्तो होइन, त्यस्तो हो, त्यो चोइस आफ्नो त्यो हो होइन।
प्रिफर भन्ने मात्रै हो क्या।
सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ केटीहरू चाहिँ।
मन खाएको भन्छ नि, मन खाएको।
रियली कोही कोहीलाई नराम्रो चाहिँ कस्तोलाई नराम्रो भन्ने त्यो चाहिँ छैन, तर त्यो एउटा केटीसँग बोल्दा बोल्दा बिचमा जमिन भनेर केटी तान्छ नि, त्यो चाहिँ नराम्रो हो, त्यो संसारकै नराम्रो। फ्रिज यता बोलिरहेछ, ऊ बोलिरहेछ मसँग, म बोलिरह भनौँ न सपोज, त्यहाँ आउँछ नि हिँड हिँड घर हिँड छिटो भन्छ नि, कस्तो यहाँको उसलाई के भयो र नि,
त्यही भन यहाँ के हुनलाई चाहिँ थियो होइन,
त्यस्तो चाहिँ नभनिदिनु है ब्लकर,
कक ब्लगर।
खै के हो त्यो। ला केटा मान्छे कहिले त्यसो गर्छ, जस्तो सुकैसँग बोल्दा ए हिँड्नु ब्रो हिँड्न यहाँ भन्छ, भन्दैन नि, बोल्दैन यार म त यता चुरोट खाने बेलुका बरु पार्टी मागौँला भोलि पर्सि।
अनि कतिजनाको सेटिङ भइहाल्छ नि बिहेमा, मान्छेको दामी हुन्छ र बिहेमा मान्छे ओपन पनि भएर गइरहेको हुन्छ, यही बिहेमा खोजिदिन्छु म नि जसलाई।
तर त्यो झल्लो बढाएर गरेर बोलिरहेको छ भने प्लिज तानेर लानु है आफ्नो साथीलाई हो प्लिज, इभन हामी नि ल जो भयो नि त्यो चाहिँ त्यो केसमा चाहिँ पर्छ है फेरि, त्यो केसमा चाहिँ प्लिज, त्यो केसमा चाहिँ तपाईँ जस्तो राम्रो केटी संसारको कोही पनि होइन ल।
हो होइन, त्यो झ्याउँछ यार। त्यही त यार ब्रो, झडसड परिरहेछ नि ब्रो।
फेरि
सही हो।
दुईतिरबाट बोलिदिउँ न, किन फेरि गाली खानु भनेर हो कि।
तर मान्छे बिहेमा जुन भोजमा जान्छ नि, अझ बिहे भन्दा पनि भोजमा सजेर जान्छ नि मान्छेको जिन्दगी एभ्री डे लाइफ त त्यस्तो हुँदैन नि, मान्छे अल्टरै गरिदिने है भोजमा चाहिँ।
हुन्छ कोही कोही त्यस्तो।
भोजको यस्तो मलाई त कस्तो लाग्छ भन्दा भोज भने त अब कस्तो भने भोज खान बोला हो नि त होइन, तपाईँ जस्तो तपाईँको जीवनस्तर जस्तो छ त्योभन्दा तपाईँ 3 गुणा अथवा 4 गुणा जति मिनिमम चाहिँ भएर आउनुहोस् ल भने होइन नि त, भोज खान आउनुहोस् भने हो नि त। मैले सस्तोमा
फेरि यस त्यो भएर गएन भने चाहिँ त्यो अरूहरूले जजमेन्टल छ नि त व्यक्तिहरू, मानिसहरू, जहाँको मानिसहरू पनि नेपालमा मात्रै भन्यो भने जहाँको पनि मान्छेहरू जजमेन्टल छ, अलिकति मान्छेलाई जज गरिदिइहाल्छन्। त्यही भएर मान्छे होइन मान्छेले के भन्ला भन्ने चाहिँ आफै सोच्दो रहेछ कि। म पनि स्योर कतै न कतै सोचिरहेको हुन्छु म, त्यही भएर त्यो अब कोही मान्छेहरूको बानी कस्तो हुन्छ, खिसी गर्ने बानी हुन्छ, प्याट्टै भनिहाल्ने बानी हुन्छ, त्यस्तो मान्छेहरू पनि त्यो भोजमा आउँछन् भनेर नै हो
आइहाल्छ नि ब्रो, चोर आएर त्यत्रो त्यो 500जना 1000जनाको भोज जुन हुन्छ नि मान्छे, त्यो 1000जनामा कतिजना चोर होला भन्दा पिक पकेट, कतिजना गहना हराउँछ, कतिजना मेरो झन् पर्स हरायो भने कतिजना हुन्छ, त्यो हरा हो त त्यो ब्रो।
हुन्छन् त्यस्तो।
1000जना मान्छे जम्मा भएको एउटा ठाउँमा छ अरे भने त्यहाँ कतिजना चोर होला ल भन। म के त्यही भएर क्याफेमा भनेर आउँछु म, 10जनाको ग्रुप आयो भने त्यहाँ एकजना चोर हो।
फेरि पछि तपाईँको फङ्सन कोही नहोला, त्यो उसले भोज खानु जाने हजारजना चोर भने हामी किन हजारजना पर्ने भन्ला नआइदिएला।
त्यही भएर त पुलिस, त्यही भएर हाम्रो सरकारले चाहिँ 50जनाभन्दा धेरै भोजमा आउनु नपाउने भनेको नि।
किन नपाउने, मसँग पैसा खुवाउँछु त के हो 50जना 30जना
सामाजिक सहिष्णुता बिग्रिन्छ अरे क्या त्यो वर्ड।
त्यस्ता फ्यामिली धेरै भइसक्यो, मेरो त सन्तानै यहाँ छ सबैजना, अनि के हो त?
त्यो शब्द मलाई भन्न नै आउँदैन यार, मैले सामाजिक सहिष्णुता
सहिष्णुता खलबल भयो अरे
खलबल भयो।
गरिहाल्छ नि मान्छेले यार, हुनेले अब नहुनेले ल होइन ठिक्क ठुक्क त्यही त हो नि।
यहाँ साइडमा भोज बब्बाल दिएको, यतापट्टि साइडमा आत्महत्या गरिदियो अरे क्या मान्छेले।
हो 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 त्यो कि त्यो कुराले उ त्यो भएर ए तपाईँले भन्दा मात्र रियल घटना हो भने चाहिँ, रियल घटना हो भने त उसको बिहे हुन नसक्या आर्थिक स्थितिले डामाडोल भएर त्यो देखेर मान्छे त्यो चिजले त्यो पनि हुनसक्छ नि त, त्यो हो नि।
होइन भन्दै नि त्यस्तै भयो त होला नि। कहाँ हुन्छ ब्रो, भाव विभल भएर होइन, हुनसक्छ हुनसक्छ।
अब जस्तै सिङ्गल मान्छे होइन, सिङ्गल मान्छेलाई एक्लै कोठामा बस्दाखेरि बाल लाग्दैन कि, उसलाई त्यो निस्किँदाखेरि जोडीहरू हुन्छ नि गर्दाखेरि टाउको ठोकेर हिँड्थ्यो क्या जस्तो हुँदैन त, अनि त्यो बेलामा हुन्छ नि त, त्यही कुराले हान्ने त हो नि।
त्यही भएर त अब अहिलेको बिहेहरूको सबै पार्टी प्यालेसमा छ नि त। हो हो, अझ सिङ्गल जोडीमा पनि कहिलेकाहीँ कस्तो केटी राम्री केटा तोरी हुन्छ नि।
ए त्यस्तो, ओहो त्यस्तो दिएँ भने त त्यस्तो लाग्ला तिनीहरूलाई।
तर त्यस्तो कहिले पनि हुँदैन यार। मेरो बुढी हेरेको न, म त मेरो त म त लास्ट तोरी हो क्या खास होइन। अनि तर कस्तो हुन्छ भन्दाखेरिमा फिल चाहिँ कस्तो गर्नुपर्ने रहेछ भन्दाखेरि त्यस्तो राम्रो केटीलाई छानायो भनेपछि म तोरी होइन क्या, तोरी होइन क्या म चाहिँ।
तपाईँको खुपिलिटी हेर्नु न नि।
उसले त्यो जुन पर्सन चिनेको छ नि होइन, त्यो दामी हो भनेर सोच्नुपर्छ आफ्नो कन्फिडेन्स।
ए तपाईँलाई त्यो के भने त्यस्तो कहाँ कुन त्यस्तो त्यो होइन हो, हेर्दाखेरि भाउजू अलिकति चट्ट सलक्क उमेर पनि डिफ्रेन्स भएर त्यो भयो होला क्या, तपाईँलाई त्यस्तो लाग्यो।
अरे राम्रै थियो नि, मेरो बुढी त राम्रै थियो नि।
अनि
अनि त्यसपछि त्यो हेरिकन त म त एभरेज लुकिङै हो नि त ब्रदर, म नराम्रो त होइन तर एभरेज लुकिङ हो नि त। अनि अब गफसफ लाग्यो भने चाहिँ म चाहिँ को हो भन्ने टाइपको हुन्छ, तर फिचर हेर्दै गयो भने त म त बाहुन नाक ठुलो फ्ल्याट परेर टाइपको छ नि त।
त्यो होइन नि, अरू कुराहरू पनि छ होला नि त। अनि तपाईँको के छ पर्सनालिटी होइन, त्यो हुन्छ
अँ छ नि ब्रो, छ नि। अँ तर मैले भन्नु खोजेको चाहिँ अनि त्यो मान्छेहरू चाहिँ मैले अब त्यो यसो हेर्दाखेरि गर्ने
होइन। त्यो केस चाहिँ भने यसो दाइ कि अहिले होइन क्या, परिपक्वता आइसकेपछि त्यो कुराहरू चाहिँ त्यस्तोमा गरिँदैन।
बाल हुँदैन, मैले त्यही भन्नु खोजेँ क्या।
होइन, यो चाहिँ कस्तो भने तपाईँको त्यो वयस्कको जोडीहरूमा चाहिँ त्यो लाग्ने रहेछ कि जुन वयस्क कलकलाउँदा त्यो भर्खरको हुन्छ नि, उसले व्यवहारहरू धेरै नबुझेको, जिन्दगी के हो, जिन्दगी परिभाषा अझै धमिलो छ, उनीहरूलाई चाहिँ त्यो लाग्छ नि।
अँ त्यसोमा नि फेरि अनि केटी अब यस्तो हो, केटी राम्रो केटीले अब केटीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, अँ हग्ने त्यही नै हो होइन।
राम्रो भए सुनको डल्लो हग्ने नि के होइन के हो नि त अब होइन।
तिमीलाई अब सायद स्वाद पनि थाहा होला तिमीलाई। अनि अनि भन्न खोजेको चाहिँ के भन्दाखेरि अब it's fine man, तिमी लाइक रमाइलो भने रमाइलो, त्यो लुक्स साँच्चीकै म्याटर गर्दैन कि पछि पछि गएर it really doesn't matter.
पछि त गर्दैन।
त्यो लुक्स भने अति ऊ हो क्या, जस्तो सर्ट टर्म हो क्या, कनेक्सन नै हो क्या मेन। अनि तिम्रो कोहीसँग राम्रो कनेक्सन छ तर तिमीलाई चाहिँ इन्सिक्योर भइरहेको छ लुक्स भने त्यो लङ रनमा जाँदा त्यो खास फरक पनि पर्दैन यदि कनेक्सन राइट छ भने क्या, दुवैजनाको लागि क्या it really doesn't matter क्या। That face, that structure, that thing त्यो नोन चिज हो अब, हो भने ब्रो त्यो सुन्दरता
क्या खतरा बोल्दा है। हो होइन, मैले पनि साँच्चै यही कुरा गर्छु क्या। मैले के हुन्छ नि, मैले कति ठाउँमा पनि भनेको छु नि, अनुहार भनेको त अब 20-30 वर्ष चाहिँ ओइलाइ जान्छ होइन, त्यसपछि जिन्दगी नि यो कुरा तपाईँ मेरै कुरा भयो होला कतातिरै होइन, ओइलाइहाल्छ नि अनुहार त, त्यो कुरामा चाहिँ हो।
20-30 वर्ष 30 वर्षसम्म 3 वर्ष ब्रो। पहिला म
लास्टमा त चाहिने भनेको कस्तो नि, अब हो टायर्ड भएर आएको छ, अनि हो केही पकाउनु यसो भोक लागेको छ, यदि ऊ घरमै छ बुढीलाई भन्ने त नि, कसलाई भन्ने त होइन, ए ल ल हुन्छ एकछिन पख टाकटुक गरेर, अनि त्यो ओहो क्या ढुक्क हुन्छ नि, यति बुझ्थ्यो मेरो स्ट्रेस थियो, म यताखेरि आफै गर न भन्ने
हो ओहो
तुम त
धुमताना अनि ल गएर सिद्धेन अनि ब्रो।
क्यों किसीको भन्ने गीत होइन,
त्यसपछि चाहिँ त्यो कस्तो खालको त्यो त अनि त्यो त ट्र्यापमा परिहाल्यो नि त, त्यसपछि त फस्यो नि ब्रो।
फसेन त, पानी नै पानी छ वरिपरि पिउनु भने त्यो मुसाको खोरमा तडपेर बसे जस्तो भइहाल्यो नि, त्यहाँ जे थियो त्यही खायो फस्यो नि भने जस्तो कि होइन, पासोभित्र ग्राफै
अँ अँ अनि तिम्रो अब जे थियो त्यही खाएको पासोभित्र पस्यो नि ब्रो।
फसेन त, त्यही त हो नि।
त्यही भएर त्यस्तो हुन्छ ब्रो, त्यही भएर सोच्नुपर्छ, विचार गर्नुपर्छ।
हेर मान्छेको त्यो पनि हो अब के कसको के
लाइफबाट के चाहिन्छ भन्ने कुरा मान्छेको फरक फरक हुन्छ क्या ब्रो होइन। अब होइन इन्डिभिजुअल हो नि ब्रो।
अँ हो
अब केटीले बनाउनुपर्छ भन्छ होइन, म अफिसबाट आएको छु भने म आफै बनाउँछु भन्ने केटाहरू पनि हुन्छ क्या। तिनीहरूलाई त्यस्तो केटी ठ्याक्कै मिल्छ क्या फेरि, उनीहरू कहिले झगडा पर्दैन फेरि, they go long क्या।
ए अँ हो, त्यो खोज्ने त्यही कुराको हुन्छ नि त, खोज्ने त्यही कुराको भाव हुन्छ नि त।
हो म दुःख गर्छु तर मलाई चाहिँ टक्क म घर जाँदा बुढीले हँसिलो अनुहारले टक्क ढोका खोलेर मलाई टक्क खाना खुवाएर त्यो माया गऱ्यो भने म बुढीलाई झन् जिन्दगीभर माया गर्छु भन्ने त्यस्तो एउटा
हो फेरि कोही चाहिँ कसो भने मेरो बुढा बरु घरमा बसोस्, कहिले काहीँ म बरु हेभी काम गर्छु, डेन्जर बिजनेस जान्छु, दुनियाँ गर्छु, बबाल गर्छु, मेरो बुढालाई जे चाहियो त्यही होइन, टप टु बटम बटम पुरै रोल्याक्स फल्याक्स म्याट सब दिन्छु, टक्क पार्टी सार्टीमा जाने बेला टक्क सँगै होस्, टाइपको मिठो बोलोस्, सँगै बसोस्, मैले यसो जाउँ भन्दाखेरि मानोस्, उसको के छ अब के फिल्डमा उसलाई रुचि छ त्यसमा पनि जाओस् होइन, त्यो भन्ने नि होला नि त होइन।
घर हेरिदियोस्, मेरो घर सम्हालिदियोस्। अँ हो
हो बेबी म यस्तो थाकेको छु, कफी बनाएर ल्याउन सक्छु प्लिज भन्यो भने बनाउनु पर्ने बुढाले
अँ फसिगयो नि त नि।
होइन, तर कस्तो भन्ने तरिका हेर्नु नि कस्तो राम्रो गरेर भने क्या।
त्यसरी त त्यस्तो भनेपछि त कफीभन्दा पहिला अर्कै चिज गरेर अनि कफी केटी मान्छे त्यसरी बोलेपछि त केटा मान्छे सहनै सक्दैन नि ब्रो।
एकछिन म मेडिकल गएर आउँछु तर पर्दैन।
अँ पर्दैन पनि।
अब भन्नुहोस्, इन्डियामा समयहरूलाई फाइल, उहाँहरू पनि कमेडी नै भयो, अनि एउटा पोडकास्ट गर्ने हाम्रो ऊ के अरे बाइसेप के भन्ने होइन ऊ भन्ने अर्को उहाँहरूलाई चाहिँ केस फाइल भएछ इन्डियामा होइन, जबकि नेपालमा लेटर्स स्पिक भन्ने चलिरहेको थियो।
ए अँ यार ब्रो, अँ यार बियर बाइसेपको रणवीर अलाबादिया भन्ने। अँ अँ अँ
अब के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ यो केसेस हाल्ने कार्यक्रम किन ढिला भयो भन्ने जस्तो लागेको थियो, किनकि अब समीर रैनाको त प्रोग्राम अति दामी छ नि त। अनि युथ एकदम अब त्यो युथ एकदम फलो गर्ने भइसकेपछि युथको कन्ट्रोल भयो क्या। अनि कोही पनि मान्छेमा त्यति पावर भइसकेपछि जहिले पनि पोलिटिकल पार्टीहरूले त्यो डिफ्युज गरिदिन्छ त्यो पावर, त्यही गर्नु खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब समीर राणा अति हिट भयो त सो त होइन।
त्यो त हाम्रो लिमिटभन्दा कहाँ माथि धेरै बोल्छु नि होइन।
अनि तर उसको अब प्रोग्राम पनि अब इन्डियाले एउटा लेभलसम्म पचाउँथ्यो, तर त्यो अब त्यो धेरै भयो क्या, गाह्रो भयो पचाउनु।
त्यो गुलियो धेरै खाएर त्यो भाँच्थ्यो।
बिल्डअप हुँदै जान्छ नि। अब प्रोग्राम चलिरहेको थियो, कुरा सुरा गर्दा वाइल्डै कुरा हुन्छ नि ब्रो। अब त्यो इन्डियाज गट टेलेन्टमा त वाइल्डै कुरा हुन्छ नि।
उसको त्यो एउटा कविता सुनेछु तपाईँले लामो, एक कस्ती वहाँ भी आई थी हमारी कस्ती डगमगाई थी जो कभी न डगमगाई थी, तुम्हारी याद आए तो कभी कभी रो लेंगे।
रोलिङ्गे अनि
सोलेंगे भन्छ नि लास्टमा चाहिँ त्यो भन्छ।
ए लास्टमा हिलाके सोर्लेङ्गे हो।
त्यो भन्छ क्या, कस्तो सिरियस भएर सुन्न हुन्छ कि सबजना त्यो जुममा जस्तो बोलेर।
अनि त्यही त र या त्यो अब इन्डिया हो, अब त्यो आउँछ अलिअलि आउँछ, तर प्रोग्राम झन् हिट हुन्छ नि अब झन्।
अझै चासो हुन्छ, अझै अरूहरूले चाहिँ किन, अझै त्यो नचिनेहरूले पनि किन चाहिँ कसलाई समाएछ भनेर फेरि हेर्न आउँछ।
नहेर्ने अङ्कलहरूले पनि यो के गरे, यसले के चाहिँ भन्यो त भनेर अब सबैले हेर्ने भयो क्या के भयो भनेर, दामी हुने भयो। तर अब त्यो कुनै न कुनै बेला आइहाल्थ्यो। त्यो इन्डियाको सोसाइटी नै अब त्यस्तै छ नि, कतिजनाले पचाउन सक्छ भन्न।
छ नि त्यहाँ त डेन्जरै छ नि त्यहाँ त, सानो सानो कुरा पनि ठुलै बनाइदिइहाल्छ नि।
अब मुभी सुभी अब अलिअलि अरू कुरामा डाइरेक्ट बोल्छ नि त। अब इन्डियाको रिलेटेडमा विदेश जस्तो होइन, नेपालमा पनि गाह्रो छ नि त्यो चिज। नेपालमा पनि सोचेर बोल्नुपर्छ, हामी पनि सोचेर बोल्नुपर्छ भन्छ, तर मेन त एडिटरले काट्नु पऱ्यो।
पर्छ पर्छ, एडिटरले पनि सोचेर काट्नुपर्छ,
आर्टिस्ट
एडिटरले चाहिँ स्वच्छ छवि देखाइदिनु पर्यो।
फस्ने भनेकै एडिटरले नकाटेर हो नि त। यदि एडिटरले आफ्नो काम राम्ररी गरेर सबै अनि
त्यसै एडिटर चाहिँ खुब भल खाथिस् यो त राख्ने राख्ने अक्कडी हाइलाइटमा रहेन
अझ दुईवटा क्यामेरा एङ्गलको देखाइदिने क्या एउटै अडियोमा
टक्कै, अझ रिपिट गरी गरी क्या तिनचोटि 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 त्यो हुन्छ नि।
तिनचोटि। अनि हाइलाइट पनि त्यही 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 होइन। त्यस्तो एडिटरले गर्नुपर्छ। एडिटरको पनि काम दामी हुन्छ बनाउनलाई चिजहरू।
अहिले भनेपछि अर्को सुटहरू भएको नि तपाईँको रेस्ट अहिले कति दिनपछि हुन्छ फेरि?
अहिले रेस्ट अब 2 हप्ता जति छ होला, म भोलि बन्दीपुर जान्छु।
मलाई लाग्छ 2 हप्ता भनेपछि त स्योर उता गएर फेरि आउँछ त्यसपछि कामको अगाडि भनेर।
त्यसपछि ट्याक्क लाएर अगाडि आएर अनि गर्ने काम सुरु गर्नुपर्छ
पहिला त मलाई तपाईँ अलि टाइम अगाडितिर त तपाईँ जहिले यतै हुन्छ यतै हुन्छ जस्तो लाग्थ्यो, बन्दीपुर त्यति जाँदैन जस्तो लाग्थ्यो
है। तर गइरहेको हुन्छ बन्दीपुर, मेरो मेन काम हो नि त ब्रदर।
त्यो हो। तर कस्तो याद भयो क्या अहिले चाहिँ अब तपाईँलाई हुन्छ नि, अब यता पनि अलिक व्यस्तता हुन थालिसकेपछि त्यसपछि चाहिँ अब तपाईँ व्यस्तै हुनुभयो, देख्न गाह्रो टाइपको, टाइम म्यानेज गर्नु तपाईँलाई पनि गाह्रो भयो, त्यही भयो क्या।
हो नि, हुन थाल्यो नि त ब्रो। हो त्यो भयो क्या खास, त्यो भएर भएर क्या हो। मलाई चाहिँ म अरू बेला चाहिँ बन्दीपुर, त्यसपछि काठमाडौँ आयो बेला फ्री नै हुन्थ्यो, सब यताउति भेटघाट हुन्थ्यो होइन। अब काठमाडौँमा काम भएर अलिकति टाइम हुने बित्तिकै बन्दीपुर फाँडी हान्नु पऱ्यो। अनि त्यो हिसाबले यहाँको भएर हिँड्नु जहिले नै अनि व्यस्त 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 व्यस्तै, अनि यताउति धेरै मान्छे भेटघाट पनि नहुने।
यहाँको भ्याएर हिँडिहाल्नु र उता सम्हाल्ने अनि ठ्याक्क।
तर व्यस्त भनेर वाइल्ड काम गरेर वाइल्ड पनि होइन, तर अब त्यो टाइम म्यानेज गर्ने गाह्रो भएर हो।
त्यो त अब त्यो त जसलाई पनि हुन्छ होला नि होइन, व्यस्त हुनु।
अब म बन्दीपुर भोलि गएर लगभग 6-7 दिन बस्छु, एक हप्ता जति बस्छु म। अनि केसीको बिहेको लागि आउनुपर्छ।
ए अन्त हौ के लाउने हो बिहेमा त्यो जन्तीमा दौरसुरुवाल? ल ओके, म दौरसुरुवाल लाउँछु, जानु पऱ्यो नि।
ए यार एउटा कुरा याद आयो मलाई, केटाहरूले एउटा मेरो प्रमोसन भिडियो खिचिदिनुपर्छ यार। 10 गते मेरो ऊ छ क्या,
के चाहिँ
स्ट्यान्डअप छ क्या ग्लोबल कलेजमा।
ए यहाँ खिच्ने?
अहिले अब एउटा भिडियो हानिदेऊ न मलाई एउटा
ए यसरी सिधा छुट्टै?
यो मोबाइलबाट, अनि उनीहरूले प्रमोट गर्छ, म आफ्नो स्टोरीमा हाल्छु।
अँ हुन्छ हुन्छ। फेरि मलाई त्यो सोको लागि बोलाएको छ भने भिडियो बनाउँदाखेरि मलाई त्यो बाटोमा यस्तोमा बनाउनु मन लाग्दैन क्या, घरमा त्यो रुममा हुन्छ नि। अब उनीहरूले त अब आर्टिस्ट हुन्छ त्यो आर्टिस्ट जस्तो देखोस् जस्तो लाग्छ कि मलाई चाहिँ, टक्क टक्क बसेर यसरी हुन्छ नि, हेलो नमस्ते म आउँदैछु यस्तो यस्तो टक्क, होइन कुनै एउटा ठिक्कको ठाउँमा बसेर भनेर हल्लासल्ला नहोस् होइन त्यो।
हो हुन्छ,
त्यसपछि त भइहाल्यो नि, हुन त जे गरे पनि भयो, सुत्दा सुत्दा आँखा मार्दै झन् कन्टेन्ट हुन्छ, ए म आउँदैछु
कन्टेन्ट हुन्छ हो। गेडा यार त्यसोमा हो।
त्यसमा भ्युज त आउँछ बेसरी, त्यसरी भ्युज त दामी आउँछ त्यसरी चाहिँ।
त्यसो अब पैसा लिइसकेपछि एउटा त्यस्तो बनाएर पठाइदिनु पऱ्यो आफ्नो।
ए एडभान्स लिइसकेको प्रेसर त्यही भएर आएर रहेछ, बुढोले एडभान्स लियो नि हतार हतार हिँडे हिँडे भएछ, भिडियो पठाइदिन्छु भोलि भोलि भन्दा भन्दा 3-4 दिन कटिसकेको छ।
त्यही भएर चाहिँ क्या।
अब दाइ प्लिज पठाइदिनु न, हामी त्यो पोस्ट गर्नुपर्छ भइसक्यो।
म्यान यार दाइ मलाई प्रेसर आइसक्यो यार यहाँ भनेर पठायो, अनि त्यसो टेन्सन भयो मलाई।
त्यो बुझेँ बुझेँ मैले। मलाई चाहिँ बिहेकोमा आइरहेको छ गर्नुलाई यार,
के भनेर गर्दैन त एउटा
बिहेमा टुल्ली हुन्छ मान्छेहरू, अनि के गरौँ गरौँ कि होइन,
मतलब होइन हौ, पहिला पैसा पहिला लिने, किन बिहेमा तिमीले टाइम दिन्छौ नि त।
माइक समाएर देखेर ट्रिपमा आएर भाइ जिम जिम सानो आओस् त एकचोटि भनिदियो नि,
तँलाई त के सजिलो छ भन्दाखेरि यदि तैँले भनेको जोकबाट इनकेस मान्छे नहाँस्ने रेरै हुन्छ त, त्यस्तो भइहालेको खण्डमा गीत गाइदिने, गाउन सक्छस् नि।
ट्र्याक नम्बर 2 प्लिज।
अनि ब्याकअप त राख्नु पऱ्यो नि त, एटलिस्ट मान्छेलाई इन्टरटेन गराएर पैसा लिएर हिँडिदिने हो नि त bro. You're an entertainer, so brother गीत गाऊ अथवा तिमी जोक भन, एनिवे it will work.
बेको त त्यही बेको माललाई भने भने गरिदिने नि,
अँ मिल्छ हौ, गर क्या बेसी त्यस्तो रमाइलोहरू गर न।
त्यस्तो गर्ने। ओहो संसारमै नभएको ड्रेस दुलैको, आमामामा। तर रिस उठ्छ नि अर्कोले दामी लुगा लगायो भने है दुलैलाई यस्तो हेरेर
अँ हुन्छ। बिहे भोजमा कहिले काहीँ दुलैभन्दा राम्री मान्छेहरू पनि देखिरहेको हुन्छ, राम्रो भनेर हुन्छ यार।
ए हुन्छ त्यो त नरिसाउनु, तर हुन्छ कहिले काहीँ।
दुलैलाई राखेर स्याहारेको चाहिँ पर्छ होला।
हो महँगो खतरा दुलैले लाछ, तर कोही ठ्याक्क मिले
अनि क्या यो क्यामराम्यान भाइहरूलाई नि कहिले काहीँ त साइको पर्ला नि त, कहिले काहीँ त वर्ल्डै राम्रो केटी आइदिन्छ भने साइको हुन्छ नि त।
परा है केटालाई नि यसो
अनि
होइन टक्क थियो के ओम शान्ति ओमको गीत बज्छ होला,
अनि त्यसपछि त्यो दर्द, त्यो वेदना, त्यो पीडा, त्यो दर्द त्यहाँ मात्रै होइन नि त ब्रो, त्यहाँ स्टुडियोसम्म आउँछ।
आँखों में तेरी
मुझे स्टुडियोसम्म आउँछ नि, मुझे एडिट हान्नु पऱ्यो नि फोटोहरू
ए खिच्छ खिच्छ, त्यस्तो चाहिँ केटाले खिच्छ खिच्छ नि लुकेर।
खिच्छ खिच्छ नि ब्रो स्टुडियोमा।
अझै त्यो मान्छेले नै आएर हाम्रो पनि खिचिदिनु, ए प्लिज अलिक अलिक ए
ए प्लिज त्यो लुगा खोलिदिनुहोस् त।
होइन यता बाबुको चक्क मिलाउनु पऱ्यो नि त।
त्यही त आउँछ नि अब अनेक थरी झैभर कुराहरू यस्तै त हो नि ब्रो।
त्यो मान्छे पहिला मैले अहिलेसम्म डेन्जर बे भोज खाएको चाहिँ मैले त्यो रेडिसनमा होइन, त्यो बेला लाइभ म्युजिक थियो हाम्रो चाहिँ त्यहाँ, त्यो बेलामा देखेँ मैले त्यो आमामामा त्यो सबै टुक्रा एक एक पिस हाल्यो भने पनि होइन तपाईँको त्यो अट्दै अट्दैन क्या, त्यो कुनै पनि थालमै अट्दैन, त्यसको लागि ठुलो नाङ्लै चाहिने कि यस्तो डेन्जर भनेको त्यो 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 चोइसै चोइस के म्या बखा,
अनि तिम्रो त्यो सबै आइटम खानै सक्दैन नि, चोइस राख्ने क्या आफूले त्यसबाट अब 6-7वटा खान सक्ने चिजहरू मेन मेन
त्यो लिँदा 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 त्यो ठाउँमै कति धेरै के म्या त्यो भ्याउँदै भ्याउँदैन भने त्यो त्यो आधी बाटो पुग्दै 300को त्यो 3जना जस्तो देखिसक्यो क्या, त्यो धेरै हाले पनि होइन, सबै एक एक टुक्रा मात्रै हाल्दै नअट्या भने
हो। त्यही भएर त्यस्तो भोजमा जाँदाखेरि चाहिँ जहिले पनि हो धेरै जस्तो सेक्सन सेक्सन हुन्छ, इन्डियन इटालियन त्यो त्यो हुन्छ होइन, आफूले हेर्दै जाने कहाँ चाहिँ के के छ ट्याक ट्याक।
के हो के हो त्यहाँ पुरै खतरा बनाएको त्यो के अरे त्यो कस्तो त्यो त्यो पुरै छुट्याउँछ त्यो चिल्लो नखाने सुगर फ्री यसोदेखि लिएर त्यो एउटै मासु पनि कति थरीको के चिकनै कति थरीको, कुनै रातो कुनै पिरो कुनै सेतो सादा कुनै कस्तो के होइन, त्यो राइस पनि के के राइस हो आँट्ने है, हामी त हाँडीको त्यो चामल चामल हाल्दै हाल्दै आइसक्रिम त हामीले ढेँडो हाले जस्तो हाल्यो भने
हो होटलमा जाँदा चाहिँ मेन सब हालिदिरहेको छ नि ब्रो। त्यो झन् यस्तो 5 स्टार 5 स्टारतिरको भोजहरूमा चाहिँ सबसे दामी चाहिँ पुलाउ सुलाउहरू सबै ठिकै, खानेकुरा ठिकै हो, मिठो हुन्छ, पेस्ट्रिज मिठो हुन्छ क्या, केक सेक मिठो हुन्छ क्या।
त्यस्तो पनि थुप्रै के। अब नर्मलमा त हामीले देखाएको त नर्मल बिहेहरूमा त ल लालमोहन जेरी दही होइन, ल अब धेरै राखाले लालमोहन पनि रसभरी पनि जेरी दही होइन, अब आइसक्रिम एउटा राखेर त्यहाँ त अझै छ के माटो नि के के हो के के त्यो प्याङाङ पुडुङ प्याङाङ हुन्छ नि त्यो के के हो के के हो भने त्यो बेलामा चाहिँ लाग्यो कि ओहो यस्तो पनि बिहे हुन्छ भनेर।
अँ त्यही भएर त्यो पेस्ट्री खाने ठाउँ राख्नुपर्छ क्या। बिहे त ब्रो म हाम्रो एकजना
अझ हामीलाई रेस्पेक्ट क्या त्यो बेला हामी फुच्ची हामीहरू नि हामीलाई भने आर्टिस्ट भनेको आर्टिस्टको लागि छुट्टै एक फुल त्यो इम्पोर्टेन्ट राखिदिएको छ क्या, हामी रोइस्टा खाएर उफ्रिने मान्छेहरू है त्यो इज्जत दियो क्या हामीलाई।
म्युजिसियन आर्टिस्ट नि ब्रो। अँ त्यो त दामी हो।
ओहो
त्यो बिहेमा अब कुनै पनि कसर बाँकी नराख्नेहरू हुन्छ नि, अब रेडिसनमै दिइसकेपछि त हो।
त्यो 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 केटाले भने त्यो इरी गर्ने त्यो पर्छ नि त्यो इभेन्टमा, त्यो उहाँ चाहिँ लास्टै शान्त क्या, चिल आफ्नो टाइपले गर्नु अनि सबको जिम्मेवारी ठक्क स्लो ठक्क मिलाएर राखिदिनु क्या। त्यो हामीले रक्सी भन् रक्सी भन् भन्ने हुन्छ नि त हाम्रो बिहेतिर होइन, अब खानु मन लाग्छ भन्नु मिलेन कि दबाएर त्यो अघि भने जस्तो क्या किन भनेर नखाइकन जानु पऱ्यो, त्यो बुझेर क्या सबतिर टाकटुक ठक
त्यो झ्याउ हुन्छ यार। अँ रक्सी सिद्धो यार बार क्लोज गरेर भन्दैन भनेर जाँड जँड्याहरू गरेर आउँछ नि भोजमा, त्यो त्यो सिनहरू झ्याउ लाग्दो सिनहरू।
हामीलाई त पुरै राखिदिरहेको क्या। अब जाने बेलामा पनि होइन हस् नमस्ते धेरै धन्यवाद हजुरहरू आएर होइन यस्तो यस्तो भने होइन हुँदो रहेछ मान्छेहरू त्यस्तो के कम
मान्छे राम्रो राम्रो मान्छे पनि भइहाल्छ नि ब्रो, त्यही भएर त समाजमा अहिलेसम्म बाँच्न सकिएको छ नि त।
कम त धनी होला त्यो मान्छे, तर पनि के एकदम के हस् धेरै धन्यवाद त्यस्तो यस्तो भनेर होइन आमा त्यो त्यहाँपछि त्यस्तो खालको मान्छे भेटेन हामीले, त्यसपछि बेसेतिर पनि खासै बजाएन होला।
अँ बेसीतिर स्ट्यान्डअपहरू हाने हुन्छ ब्रो, रमाइलो हुन्छ बेचेकै त्यो रमाइलो कुराहरू गऱ्यो।
तर वेल अर्गनाइज तरिकाले गऱ्यो भने चाहिँ मिल्छ, होस् राखेर त्यो गऱ्यो भने मिल्यो नि। अब यो टकटक भयो टेन्सन एभ्री वान, अब हामीसँग केही रमाइलो छ भने सबजना अगाडि आएर टक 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 भनेर टक्क अब एकछिनको प्रोग्राम त हुन्थ्यो, अब कोही डान्स यस्तो त्यसो गऱ्यो भने त राम्रै देखिन्छ नि।
हो
अब सुरुमा सब ओभरलोड रक्सी खाएपछि फेरि अब त्यही हो, अब
बेमा रक्सी सक्सी त चल्ने नै हो नि त ब्रो, मान्छे रक्सी खानै जान्छ बेमा।
होइन त्यस्तोमा त आज चाहिँ आज धेरै खाने है, बेइज्जत हुन्छ मान्छेलाई, ठुल्ठालोहरू आएको छ भनेर नि त्यसरी बस्यो भने चाहिँ हो
तर दबाएर खान्छ नि रक्सी बेमा त मजाले। अब गफ मिठो भएर आउँछ नि, माहौल हुन्छ नि ब्रो, भोजमा माहौल हुन्छ, सबैजना अब टक्क वेल सुटेड सुटेड बुटेड भएर आउँछ, कति बेला हुन्छ, रमाइलो हुन्छ, माहौल हुन्छ, सबैजना खाइरहेको हुन्छ, सितन सितन घुमाइरहेको ल्याएर हुन्छ, आनन्द हुन्छ, रक्सी खानु मजा आइहाल्छ नि।
है। गफ मिठै भएर आउँछ फेरि, कति पछि भेट्या पनि भेट्या हुन्छ
अन्त मान्छे रक्सी त एकैछिनमा सिद्धिन्छ नि ब्रो।
टक्क होइन, टक्क स्न्याक्सको त्यो यस्तो एउटा डिलमा राखिदियो होइन, अनि त्यहाँ राख्दै टक्क खाँदैन र चुडान जाने बाहिर भने होइन, चुडा ग्लास बोकेर त्यहाँ अर्कै गफ भइरहेको छ, फेरि त्यहाँ यता हुन्छ।
अनि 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 जता हेऱ्यो त्यतै राम्रो युवती, जता हेऱ्यो त्यतै स्मार्ट मान्छे, आहा ल माहौलै कति रमाइलो, ए हानौँ हानौँ रक्सी जान्छ नि। तर म खान्नै रक्सी फेरि, मलाई चाहिँ जेरी बारेमा एकदम
बाबा हो। ए तपाईँ त रक्सी खाँदैन, तपाईँ त अर्कै
मिठाई खानुपर्छ, मिठाई।
मिठाई खाएर।
कति मिनट भयो अब?
अब सकियो नै भन्नु पऱ्यो। अब तपाईँलाई अब खोइ त भाइ त ऊ त्यो गिफ्ट राउन्ड ए हो र मिलाउँदैछ अरे, केही छैन।
ल ठिक छ।
कप त कसम घरमा यति धेरै भइसक्यो, कप हो त्यो कप त मा पुरै छ भने घरमा,
गिफ्ट देऊ देऊ, कप त म चाहिन्छ।
अनि राख्नुपर्छ, त्यसको पनि सेट बनाएर राख्ने क्या, पछि अक्सनमा
म त्यो क्रिकेट हेर्नु जाँदा दुइटा कप लिएर आएँ,
के को
अस्तिको एनपिएल भएको थियो नि, ओमाडा गाडीको अगाडि रहेछ, अनि त्यो भाइले चिनिहाल्यो, ल दाइ यहाँ 200 त बोलिदिनु पऱ्यो तपाईँलाई यहाँ, अनि के छ त, के दिन्छ त बोल्यो, गिफ्ट छ गिफ्ट भने।
ए काहीँ गिफ्ट भन्दै मा सेरामिकको कप हान्थ्यो माले,
अँ त्यसमा त अनि ट्याक्क लाएर गफ दिइहाल्यो नि, यहाँ ओमाडा सुमाडा यताउति ट्याक्क लाएर अनि दुइटा गफ दियो।
ठिकै छ नि, त्यो एउटा चिनो याद होइन।
अँ अनि ओमाडा कम्पनीको मैले लिने भनेको यो कप मात्रै हो भनेर।
ल अब हामी अब होइन दाइ एकदम रमाइलो भयो, अब धेरै बेर अब व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
एकदम एकदम एकदम
जाँदा जाँदै अब तपाईँलाई अब त्यही हो, अब रमाइलो लाग्यो कि लागेन अनफिल्टर विथ जिममा होइन।
अनफिल्टर्ड, अब हाम्रो गफ अनफिल्टर्ड ब्रो, त्यही भएर बेला बेला अलिअलि त्यस्तै कुराहरू पनि भएको छ होइन, यसलाई सबै टपिकहरू भएको छ। अब गफ गर्दै जाँदा के के गफ गरिन्छ थाहा हुँदैन ब्रो भेटेपछि।
सो यो चाहिँ हाम्रो the spark च्यानलमा आउँछ होइन। So तपाईँलाई त्यहाँबाट चाहिँ एउटा सानो गिफ्ट ह्याम्पर पनि छ, अघिदेखि यहाँ राखिरहेको थिएँ,
Okay the spark, ओके स्पार्क, हाम्रो द स्पार्कको लागि एकदम धेरै धेरै धन्यवाद। सबैजना सब्सक्राइब, सेयर, सब्सक्राइब, लाइक गर्नु होला। के के दिनुभएको छ उहाँले हेर्न सकिन्छ सकिँदैन, उहाँहरूले दिनुभएको छ मलाई। आहा, यो एउटा स्क्वायर एजुकेसन एन्ड माइग्रेसनबाट,
यता घुमाउनु त, यता चाहिँ ब्ल्याङ्क चाहिँ होइन ननिकाल्नु, यता चाहिँ घुमाउनु भने क्या।
ए यस्तो,
ओ त्यो चाहिँ
ओके, ए ओके। सो अनि अर्को दिनुभएको छ, वाह दामी रहेछ यार यो त यार, ब्रिज इन्टरनेसनल, वाह
के हो, हामीलाई त यस्तो दिँदैन यार। त्यो चिसो पनि तातो पनि राख्ने त हो नि, क्वार्टर राखे पनि भयो।
ठिक छ। ए हो, चिसो तातो दुइटै, अनि एउटा कप पनि दिए हो, दामी रहेछ ब्रो।
यसो टक्क लगाएर नोट सोट हानौँ न
नोट प्याड टक्क लाएर होइन, चट्ट लाएर कप, कप चाहिँ फेरि दामी हुन्छ है, कप चाहिँ लाइफमा चाहिरहने चिज हो, बिहानै बेलुका चाहिन्छ होइन। Bridge International approved by Government of Nepal Ministry of Education. Thank you so much Bridge International. अनि त्यसपछि यो पनि त्यसकै हो, यसमा चाहिँ म पानी खान्छु।
हो।
दामी छ ल bro, thank you so much.
अब हामी खै भइरहेछ रोल भयो तिनटै। अब आज बुढाको बर्थडे परेको रहेछ, यसो ह्याप्पी बर्थडे पनि मनाइदियो गाइस होइन।
अँ मनाइदिनु मनाइदिनु ल, सरप्राइज हान्दै केटाहरूले मलाई।
ए त्यो छर्नी पनि ल्याएको, त्यो त केकमा पार्नु हुँदैन नि।
ए छनी छनी नगरौँ, लाट त के काटौँ, दामी हो ल गाइजहरूले दामी गरेछ त।
छर्नी छर्नी नगर्नु, केक सेक काटिदिउँ होइन। मैले भने नि बिर्सेर बसिरहेको रहेछ
सही हो bro, thank you so much brother.
यति त भन्नु पर्यो।
आज के खानेर जानु पऱ्यो, मजा आउने भयो म चाहिँ। यो अब त्यो फ्रिज छैन, यहीँ चित्याउँथ्यो होला नि केक,
के चाहिँ म त गुलियो खाँदैन नि, तपाईँ खानु न केटाहरू।
त्यसो नभन्न म चाहिँ। ल ल्याउ ल्याउ, म ल्याप्प काटिदिइहाल्छु म चाहिँ।
ल यस्तो गर्ने होइन नि भाइ, खै यहाँ दियो यो चाहिँ स्किप फास्ट पाङ पनि गर्दैन।
ए अँ
नाम लेखाएको छ कि छैन?
पर्दैन नामसाम।
बेसरी बटार्दो रहेछ त।
यो हाल्नु पर्यो।
त्यो चाहिँ क्यामेरामा पर्ला।
ओ ह्याप्पी बर्थडे उत्सव दाइ रे।
पक्नु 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 पक्नु, ल फोटो खिच्नु,
ल फोटो खिच्नु पऱ्यो नि ब्रो, यो त यस्तो दामी हो नि।
म नि फोटो खिचिदिउँ यार। पक्नु
ए ल जिम्बा ब्रोले आज टक्क सुटिङमा बोलाएको थियो, अनि चट्ट लाएर बर्थडेको टक्क नि गर्दैछ। जस मलाई खुसी लाग्यो केटाहरूले पनि सबैजनाले यहाँ।
होइन, ल यति त गर्नु परिहाल्यो नि।
ए सही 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 सही। हाम्रो यहाँ चाहिँ टक्क आज ब्रोसँग च्याट्ट लाएर गफ हानियो।
यसको के बोर्ड निकाल्ने होला नि होइन?
दामी ब्रो।
हेर्न फेरि चिप्लिन्छ, सर्छ कि फेरि केक त हो। ल गर नि त, ल ताली बजाउ केटाहरू, ह्याप्पी बर्थडे भनेर। Birthday to you Suddo, happy birthday.
Birthday to you, happy. ए खिच खिच खिच, यो नि मिठो हुन्छ यार यो।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना
आमा अब मैले खानु त होला नि, मैले काटेको।
भन्दै थियो, यसले केकभरि पार्यो। अँ आफैले खाने। यो त मा तितो हुन्छ होला स्प्रे त
क्या मिठो केक यार यो, पाइनएप्पल साइनएप्पल।
हो, त्यसले लिएर आएको थियो। हेर पानी सानीमा सबै हाल्यो फिजीले, कस्तो छर्किनु पायो भनेर। आमामामामामामामामा। अर्को टिस्युहरू ल्याएन, बुढाको पुछिदिनु पऱ्यो नि त्यहाँ।
पर्दैन बर्थडे त हो। ले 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 त ल
केटाहरू पनि खाऊ यार, औ रामको पनि खाइदियो केक।
खाउन आउनु, म काट्दै आउँदा।
यो माथिको चाहिँ यसले पुछ्नु पर्ला है। जाँदा जाँदै अब जाँदा जाँदै कति देखिरहेको छ,
एमा जाँदा जाँदै।
जाँदा जाँदै अब उत्सव दाईको बर्थडे पनि मनायो। सो हामी बिदा लिन चाहन्छौँ।
Thank you so much guys यार, दामी भयो।
Unfiltered with Sujan Zimba, powered by Ayo Remit अनि in partnership with Nepal Foods, supported by 977 Grocery, marketed by Paparazzi Nepal. Okay, स्पार्कलाई subscribe गर्नु होला अनि उत्सव सापकोटा सुजन जिम्बालाई पनि।
गर्नु होला, माया गर्दै गर्नु होला। So thank you so much Zimba, thank you for this good surprise.
Bye, see you guys.
अनि आज रमाइलो भयो गफसफ गर्न एकछिन, अनफिल्टर्ड, केही फिल्टर सिल्टर छैन। एज युजल हामीसँग केही टपिक हुँदैन गफ गर्ने, तर गफ चाहिँ निरन्तर चलि नै रहन्छ होइन ब्रो।
चल्नु पऱ्यो नि त,
सो माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। गर्दै गर्नु होला माया होइन।
आफ्नो प्राथमिकता बनाउनु।
Thank you so much.
खै म निकालिदिन्छु कपालमा अलिअलि छ।